नमस्ते, 안녕하세요। म यसै ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा म आज फेरि पनि उपस्थित भएको छु। यहाँहरू जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरूलाई बडा दशैं तथा शुभ दीपावली 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल ज्यानसर कोरियन युट्युब च्यानलको तर्फबाट पनि यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सुख शान्ति समृद्धि लगायतको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र यो साथै बडा दशैं तथा शुभ दीपावली 2082 सालदेखि तपाईँको दुःख कष्ट मेहनत सङ्घर्ष सबैले सार्थकता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र धेरै ढिला नगरिकन आज हामी न्युज सेट 23मा पुगिसकेका छौँ। यहाँसम्म हामीलाई विश्वास गरेर हाम्रो भिडियो हेरेर हाम्रो भिडियोमा केही कमी कमजोरी भएका कुराहरूलाई, त्रुटिपूर्ण कमजोरी भएका कुराहरूलाई टिप्पणी गरेर साथै हामीलाई हौसला प्रदान गर्नुहुने भगवान रूपी दर्शक महानुभावहरूमा पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हामी यतिन्जेलसम्म आइसक्दासम्म पनि तपाईँहरूको लागि हामीले दिइराखेको सेवा प्लस तपाईँहरूले लिइराखेको दुवैलाई यो एकदमै महत्त्वपूर्ण नै छ। र हामी करिबन दसैँको नजिकमा हुँदा पनि हामीले यसरी अग्रिम रूपमा तयारी गरेर तपाईँहरूलाई एउटा सानो केही न केही कुराहरूबाट तपाईँले यो सिकाइको माध्यमबाट वञ्चित हुन नपरोस् भनेर हामीले यसरी भिडियो बनाइराखेका छौँ। र धेरै ढिला नगरिकन अब म क्वेसनतर्फ जान चाहन्छु। क्वेसनतर्फ पनि आज पनि हामीले यसरी चाहिँ यो न्युज सेट 23लाई चाहिँ ओपन गरिसकेका छौँ। यसमा चाहिँ तपाईँहरूले आफ्नो नाम राख्नुपर्ने हुन्छ, त्यसपछि एड्रेस तपाईँले राख्नुहोला। यसरी फुल नेम तथा एड्रेसहरू चाहिँ तपाईँले राख्नुपर्छ। र यतापट्टि नेक्स्ट गरिसकेपछि तपाईँले यसरी एक्जामको एउटा इन्टरफेस खोल्नेछ। र यसमा पहिला सुरुमा चाहिँ हामी रिडिङको कुराहरूलाई चाहिँ हेरौँ। रिडिङमा चाहिँ 1 देखि 4 नम्बरसम्म चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गल खुरुसिप्सियो भनेको छ। अब यो चित्रलाई हेर्ने र मिल्ने शब्द अथवा मिल्ने वाक्य चाहिँ के हो त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने छ भन्ने कुरा छ यसमा। ल, यसलाई चाहिँ हेरौँ हामी। पहिला यो चारवटा कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ हामी। यो अप्सनमा दिएका चारवटा कुराहरू चाहिँ यहाँनिर यो चित्र छ र अप्सनमा दिएका चारवटा कुराहरू चाहिँ के के हुन् त त्यो कुराहरूलाई चाहिँ हामी हेरौँ। नम्बर 1मा चाहिँ भनेको छ फ्रोफेल इम्निदा भनेको छ। यो फ्रोफेल भनेको चाहिँ के हो त, यसमा मिनिङहरूलाई चाहिँ हामी हेरौँ। सबैभन्दा फर्स्टमा चाहिँ यहाँनिर फ्रोफेल इम्निदा भनेको छ। यो फ्रोफेल भनेको चाहिँ के हो त भन्दा प्रोपेलर, यो प्लेनको पछाडि भाग जहाजलाई चाहिँ हावामा धकेल्ने पार्टलाई अथवा उपकरणलाई चाहिँ फ्रोफेल भनेर भन्छ, जसलाई चाहिँ प्रोपेलर भनेर भन्छ है त। प्रोपेलर भनेर भन्छ, जसमा जहाजको पछाडि भाग अथवा जहाजको हावालाई, जहाजको हावालाई धकेल्ने उपकरण भनेर बुझ्ने है। जहाजको हावालाई धकेल्ने उपकरणलाई चाहिँ हामीले प्रोपेलर भनेर भन्छ। र त्यसै गरी 2 नम्बरमा चाहिँ खापान भनेर भन्छ। यो खापान भनेको चाहिँ डेक भनेर भन्छ है। अब यो डेक भनेको चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो जहाजको मान्छे उभिन सक्ने भागलाई चाहिँ हामीले डेक भन्छ, अथवा जहाजको माथिल्लो भाग भने पनि हुन्छ। अनि यो थोसी भनेको चाहिँ टर्च हो, जसमा टर्च भनेको वेल्डिङ गर्दाखेरि चाहिँ प्रयोग गर्ने, जस्तै ग्यास वेल्डिङहरू होइन, यो गर्दाखेरि चाहिँ प्रयोग गर्ने। यो टर्चको माध्यमबाट यहाँबाट ग्यासहरू चाहिँ ग्यास मार्फतबाट चाहिँ हामीले वेल्डिङ गर्न सकिने थोसी हिम्निदा भनेर भन्छ होइन। त्यसै गरी फिगेदुङ भनेर भन्छ। फिगेदुङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो फिगे भनेको चाहिँ खट हो है। खटको दुङ भनेको चाहिँ के हो त पिल्लर हो है। यो खटको पिल्लर भनेर भन्छ, जसमा चाहिँ हामीले प्लेटफर्महरू चाहिँ जो वर्क प्लेस हुन्छ त्यो वर्क प्लेसमा चाहिँ हामीले त्यसलाई अड्याउनका लागि बनाइएका पिल्लरहरूलाई चाहिँ फिगेदुङ भनेर भनिन्छ। र यहाँनिरको यो बटनबाट थाहा पाउनुपर्छ कि हामीले यो चाहिँ के हो त भन्दाखेरि चाहिँ थोसी हो भनेर बुझ्नुपर्छ। थोसी हिम्निदा टर्च हो भन्ने कुरा चाहिँ हामीले एन्सर चाहिँ के लाउने त 3 नम्बर लाउने। यो प्रोफेलर पनि होइन, खापान पनि होइन, फिगेदुङ पनि होइन। यसको एन्सर चाहिँ सही एन्सर थोसी हिम्निदा भन्छ, 3 नम्बरको एन्सर हो। अब यो 2 नम्बरमा हेरौँ, यो के होला त भन्ने कुरा चाहिँ छ। यसमा चाहिँ हामीलाई एउटा मोटर जडान गरिएको छ, माथि चाहिँ एउटा ठुलो भाँडा छ होइन। त्यसमा चाहिँ खासमा यो के हो त भन्ने कुरा यसमा पनि अप्सनहरू हेरौँ। अप्सनहरू हेर्दाखेरि चाहिँ हामीलाई के दिएको छ त यहाँनिर नम्बर 1मा चाहिँ खुबिगी इम्निदा भनेर भन्छ। अब यो खुबिदा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई यो विभाजन गर्नु भन्ने कुरा हुन्छ। तर खुबिगी भनेको चाहिँ के हो त भन्दा दाना दिने मेसिन हो कि है। अब यो खुबिगी भनेको चाहिँ के हो त दाना दिने मेसिन हो। जस्तै गाईबस्तुहरूलाई चाहिँ होइन दाना दिनका लागि प्रयोग गरिने मेसिनलाई चाहिँ खुबिगी भन्छ। होनाप्की भनेको चाहिँ मिक्सचर हो कि मिक्सचर है। होनाप्की भनेको मिक्सचर। अब यसलाई चाहिँ फेआप्की पनि भन्नु भन्छ है। फेआफादा होनाफादा भन्ने कुराबाट नै फेआप्की होनाप्की भनेको चाहिँ के हो त मिक्सचर भयो। खोङ्गुप्की, यो खुप्की भनेको चाहिँ आपूर्ति गर्ने कुरा भयो। खोङ्गुप्की भनेको चाहिँ हावा आपूर्ति गर्ने मेसिन। अब यसलाई चाहिँ बुझौँ कि आपूर्ति गर्ने मेसिन भनेर बुझ्ने। यो खोङ्गुप्की भनेको चाहिँ हावा आपूर्ति है, हावा आपूर्ति गर्ने मेसिन भन्छ। अनि खोङ्गुफादा आपूर्ति गर्नु भन्छ। त्यसै गरी खुप्सुगी भनेको चाहिँ फेरि यो सु भनेको चाहिँ पानीले जनाउँछ है। खुप्सुगी भनेको चाहिँ के हो त पानी दिने मेसिन भनेर भन्छ। खुप्सुगी पानी दिने मेसिन भयो। अनि खुबिगी भनेको चाहिँ के हो त दाना दिने मेसिन भयो। अब यसको एन्सरमा चाहिँ हामीलाई अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई होनाप्की मिश्रण हो कि यो चाहिँ के हो भन्दा जस्तै यो मोटरले चाहिँ यसलाई चाहिँ के हो त दानालाई घुमाउने काम गर्छ भनेपछि यो चाहिँ के हो त होनाप्की इम्निदा भनेर भन्छ। एन्सर चाहिँ यसको 2, खुबिगी दाना दिने मेसिन, खोङ्गुप्की हावा आपूर्ति गर्ने मेसिन, खुप्सुगी पानी दिने मेसिन भनेर भन्छ। यसको एन्सर चाहिँ होनाप्की भनेर भन्छ। ल 3 नम्बरमा हेरौँ यो मान्छेले चाहिँ के गरिरहेको छ त। 3 नम्बरमा चाहिँ छाता ओढिरहेको कुरालाई देखाएको छ। छाता ओढ्नुलाई चाहिँ हामीले के भनिन्छ त कोरियनमा? उसानुल सुगो इस्मिदा। सुदा भनेको चाहिँ प्रयोग गर्नु भन्छ है। अब त्यो प्रयोग गर्नु भन्ने कुराबाट नै यसले छाता प्रयोग गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। यसको मतलब चाहिँ के हो त छाता ओढ्नु भन्ने कुरा हो। एन्सर पनि 1 नम्बरकै हुन्छ। उसानुल छपको सुनिदा, छप्ता भनेको चाहिँ पट्याउनु, अनि यो छाता चाहिँ पट्याइरहेको छ भन्छ, यो पट्याइरहेको पनि होइन। उसानुल खल्गो सुनिदा, खल्दा भनेको चाहिँ झुन्ड्याउनु भन्छ होइन, यो झुन्ड्याइरहेको पनि होइन। उसानुल कोक्को सुनिदा, कोत्ता भनेको चाहिँ घुसाउनु, अनि यो घुसाइरहेको छ भन्ने कुरा पनि होइन। यसमा चाहिँ सही आन्सर चाहिँ के हुन्छ त 1 नम्बरको उसानुल सुगो सुनिदा, छाता प्रयोग गरिरहेको छ अथवा छाता ओढिरहेको छ भन्ने कुरा हो। र यसमा हेरौँ त यो कस्तो खालको सामग्री हो भन्ने कुरा चाहिँ यहाँनिर यो सामानहरू खस्न सक्छ, माथिबाट चाहिँ केही कुराहरू चाहिँ खस्न सक्छ भन्ने कुरालाई चाहिँ चेतावनी दिने कुरा हो। र यसमा चाहिँ हामी हेरौँ यो चित्रलाई चाहिँ हामीले कसरी बयान गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो तलको चारवटा अप्सनबाट हेरौँ हामी। तलको चारवटा अप्सनमा चाहिँ दिएको कुरा के के छ त? जस्तै 1 नम्बरमा छ, यसले भन्छ कि फुरी सिपके फुन्नन मुल्ची लिम्निदा भनेर भन्छ। फुत भनेको चाहिँ के हो त? फुल भनेको आगो भयो, फुरी फुत्ता भनेको आगो लाग्नु। फुरी सिपके फुन्नन मुल्ची लिम्निदा भनेको चाहिँ आगो सजिलै लाग्ने पदार्थ हो भनेर भन्छ। यो आगो सजिलै लाग्ने पदार्थ चाहिँ होइन। अब यसलाई आगो लाउँछ भन्ने कुरा चाहिँ होइन। अर्को छ वन्दोका नाचुन्नी भनेर भन्छ। नात्ता भनेको चाहिँ कम हुनु अथवा थोरै हुनु। वन्दोका नाजुनी, अब तापक्रम कम भएकोले छुई आसिप्सियो होसियारी हुनुहोस् भन्छ। तापक्रम कम बढीको कुरा पनि यसमा चाहिँ छैन। नाखामुरी इसुनी भन्छ। इसुनी भनेको यो निक्का उनिकाको सर्ट फर्म है। नि उनी भनेको चाहिँ निक्का उनिकाको सर्ट फर्म हो। नाखामुरी इसुनिका छुई हासिप्सियो भनेर भन्छ। अब माथिबाट खस्ने सामग्री भएकोले होसियारी हुनुहोस् भन्छ, यही कुरा चाहिँ हो। किन भन्दा माथिबाट यसरी चाहिँ सामग्रीहरू चाहिँ खस्न सक्छ, त्यही भएर होसियारी हुनुहोस् भनेको छ। अनि खुवाप हुरुको इसुनी भन्छ। खुवाप भनेको चाहिँ उच्चतम भोल्टेज है, उच्च ताप के अरे उच्च चाप भनेर भन्छ। उच्च चाप बगिरहेको भएर चाहिँ छुई आशय हो भनेर भन्छ। त्यो चापहरू तापहरू चाहिँ हुने भनेको चाहिँ हाम्रो करेन्टमा हो चाहिँ खुवाप छङ्गी भनेर भन्छ होइन, उच्च भोल्टेजको करेन्ट। त्यसपछि 3 नम्बरको एन्सर हुन्छ नाखामुरी इसुनी छुई आसिप्सी हो भन्ने कुरा छ। अब 5 देखि 6 नम्बरमा चाहिँ हामीलाई सजिलैसँग चाहिँ यो मिछुलछिनहरूलाई चाहिँ दिएको छ। मिछुलछिन फुबुन भनेको छ होइन। यसमा चाहिँ हेरौँ अब थाउमचुङ मिछुलछिन फुबुनी मान्नन गसन मुवासिमनिका भनेर भन्छ। तलको अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्य चाहिँ के हो भनेको छ, त्यो मिल्ने वाक्यलाई चाहिँ छान्नुपर्ने छ। त्यो 5मा चाहिँ हेरौँ, पहिला 1 नम्बरमा हेरौँ फुनमुगी रो भनेर भन्छ। फुनमुगी भनेको चाहिँ जो छर्किने मेसिन हुन्छ, त्यो छर्किने मेसिन अथवा छर्किने औजार है। त्यो छर्किने औजारले चाहिँ के गर्नु भनेको छ त सोदोङयागुल माल्ययो भनेको छ। सोदोङयाक भनेको चाहिँ के त भन्दा अब त्यो सोदोङयाक भनेको दुईवटा हुन्छ, एउटा ड्रेसिङको औषधि हुन्छ, एउटा चाहिँ विषादी औषधि हुन्छ कि, जस्तै कीटाणु मार्ने विषादी औषधिलाई पनि सोदोङयाक भन्छ। अब यो माल्ययो भनेको चाहिँ कहाँबाट आएको त फेरि भन्दा मारुदाबाट आएको। मारुदा भनेको चाहिँ के हो त सुक्खा हुनु है। अब यो मारुदा भनेको चाहिँ सुक्खा हुनु भयो। अनि अब यसलाई चाहिँ हामीले सोदङयागुल माल्ययो भनेको चाहिँ के हो त? अब त्यो औषधि चाहिँ सुक्खा छ भन्न त मिल्दैन, यसलाई चाहिँ मारुदा भन्न चाहिँ मिलेन। अब यो कुरा भएन। बरु चाहिँ के हुन्थ्यो त? सोदङयागुल पुर्यायो भनेको भए चाहिँ हुन्थ्यो, छर्किन्छु, किन भन्दा छर्किने मेसिनले चाहिँ के हो त? छर्किनुपर्छ, तर सुक्खा छ भन्न चाहिँ यसलाई मिल्दैन। अर्को छ यहाँनिर मूल छङ्सो छने। मूल छङ्सो भनेको पानीले सरसफाइ गर्न अगाडि भनेको है। मूल छङ्सो भन्यो भने चाहिँ पानीले सरसफाइ गर्ने कुरा, छने अगाडि चाहिँ फुन्योरुल पुर्यायो भनेर भन्छ। फुन्यो भनेको चाहिँ गोबर हो फेरि। अब त्यो गोबरलाई चाहिँ पुर्यायो छर्किन्छु भन्न त मिल्दैन नि त। गोबरलाई चाहिँ बरु छिउदा भनेको चाहिँ के हो त? सफा गर्नु, हटाउनु भन्ने कुरा हो। फुन्योरुल छिउयो भन्न चाहिँ मिल्यो, तर पुर्यायो भन्न चाहिँ यो पनि मिलेन। साउन थोप्पाबुन भन्छ। साउन थोप्पा भनेको चाहिँ यो साउन भनेको चाहिँ साथाबाट आएको कुरा हो। साउन भनेको चाहिँ थुप्रिएको, थोप्पा भनेको चाहिँ के हो त? धुलो, डस्टहरू, त्यो जुन हाम्रो काठको धुलो हुन्छ त्यसलाई चाहिँ थोप्पा भनेर भन्छ। थोप्पाबुन खन्छोरो छिउसेयो भन्छ। खन्छो भनेको परालमा अथवा परालले भनेर भन्छ। परालले चाहिँ छिउसेयो भनेको चाहिँ सफा गर्नुहोस् भन्छ। अब त्यो भुइँको धुलोलाई चाहिँ परालले सफा गर्नुहोस् भन्न चाहिँ यो पनि के हो त? मिल्दैन। जस्तै थुप्रिएको काठको धुलोलाई चाहिँ परालले थुपार्नुहोस्, के अरे परालले चाहिँ सफा गर्नुहोस् अथवा हटाउनुहोस् पनि भन्न मिल्दैन। सोरुल भनेको गाईलाई थारुन उबाङ्गुरो, थारुन भनेको अर्को, उबाङ भनेको गोठ हो। थारुन उबाङ्गुरो अर्को गोठमा चाहिँ इदोङ सिखिसेयो भनेको चाहिँ सार्नुहोस् भनेको। इदोङ आधा भनेको चाहिँ इदोङ सिखिदा भनेको चाहिँ सार्न लगाउनु, इदोङ सिखिसेयो भनेको चाहिँ सार्नुहोस् भनेर भन्छ। 4 नम्बरको एन्सर हुन्छ सोरुल थारुन उबाङ्गुरो इदोङ सिखिसेयो, गाईलाई चाहिँ अर्को गोठमा सार्नुहोस् भन्ने कुरा छ। अब त्यो सरसफाइ गर्न बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ गाईलाई अर्को गोठमा सार्ने यताउता कुराहरू चाहिँ त्यो हाम्रो त्यो पशु पक्षीको कुराहरूमा चाहिँ छ होइन। यसको एन्सर चाहिँ कति त? 4 नम्बर अप्सन। त्यसै गरी 6 नम्बरमा पनि हेरौँ। 6 नम्बरमा पनि यही भन्छ, मेछुलछिनकै कुरा छ। यो 6 नम्बरमा चाहिँ के छ त भन्दा खोयाङ एस भनेको गाउँमा चाहिँ है, खोयाङ एस गाउँमा चाहिँ थालगुल खिनन्जगी सयो। अब यहाँ खिनन्जगी सयो भन्न चाहिँ मिल्दैन, किन भन्दा यहाँनिर अलरेडी खिरुदा भनेको चाहिँ के हो त? हुर्काउनु भन्छ है। खिरुदा भनेको चाहिँ हुर्काउनु। अब यहाँनिर चाहिँ खिरुदाबाट चाहिँ के हुनु पर्थ्यो त भन्दा खिरुनन्जगी स्मिदा, खिरुन्जगी स्मिदा हुनु पर्थ्यो, तर खिनन्जगी सयो भन्न चाहिँ यसलाई चाहिँ यो यहाँनिरको ग्रामेटिकल कुरा चाहिँ यो नन्जगी भन्न चाहिँ मिल्दैन। किन भन्दा यसको सूत्र नै के हो त भन्दाखेरि चाहिँ भिएसटीसँग चाहिँ के हो त? न र उन भन्ने कुरा चाहिँ हो है। भिएसटीसँग न र उन जगी इत्ता भन्ने कुरा चाहिँ एको अनुभव हुनु, अनि न र उन जगी अप्ता भन्यो भने चाहिँ एको अनुभव नहुनु। अप्ता र इत्ताले चाहिँ जनाउने यो कुरा जहिले पनि के हो त भन्दा एको अनुभव हुनु र एको अनुभव नहुनु भन्ने कुरामा चाहिँ जस्तै न र उन जगी इत्ता भन्यो भने चाहिँ त्यो अब लाग्ने चाहिँ केमा हो त भन्दाखेरि चाहिँ यसले क्रियामा लाग्छ, विशेषणमा चाहिँ मैले चिसो भएको अनुभव छ भन्न मिल्दैन फेरि है, यसमा कुरा बुझ्नुपर्छ। तर यो खिनन जगी इसयो भन्न चाहिँ मिलेन। तक्पुगिरुल भनेको चाहिँ तक्पुगलाई मगा फोनजगी अपसयो भन्छ। मगा फोनजगी भन्न चाहिँ मिल्दैन यहाँनिर, किन भन्दा मक्ताबाट चाहिँ के हुनु पर्यो त? मगफोदा हुनु पर्यो, तर त्यहाँनिर मगा फोनजगी इसयो भन्न अपसयो भन्न मिलेन। यो चाहिँ कुरा फेरि अ आ य हे व फोदासँगै मिल्दैन। छौलो मुगेरुल छेस, अब छौल भनेको तराजु भयो, तराजुले चाहिँ मुगेरुल छेस तौल नापेर याङ्गुल माछुसेयो भन्छ। याङ भनेको मात्रा अथवा परिणाम भनेर भन्छ है, याङ भनेको मात्रा अथवा परिमाण भन्छ, क्वान्टिटीहरू हो के। जस्तै हामीले तौल नापेर चाहिँ क्वान्टिटी मिलाउनुहोस् भन्न चाहिँ मिल्यो नि त फेरि, किन भन्दा तौल नाप्नु पहिला तराजुले तौल नाप्नु, तौल नापेर चाहिँ के हो त मात्रा मिलाउनुहोस् भनेर भन्छ। यो कुरा चाहिँ ठिक छ। त्यही भएर अर्को हेरौँ पहिला, याङ्गु नुङ्गा एस भन्छ। याङ्गु भनेको गाई, गाई फार्ममा चाहिँ है, गाई कृषि फार्ममा चाहिँ इर्हा फोनजगी सयो भन्छ। अब यहाँनिर चाहिँ इरादाबाट चाहिँ के हुनु पर्यो त? इरे फोनजगी इसयो हुनु पर्यो। इर्हा फोनजगी इसयो भन्न पनि यो पनि के हो त मिल्दैन। सो एन्सर चाहिँ हाम्रो हुन्छ 3 नम्बरको छौल्लो मुगेरुल छेस याङ्गुल माछुसेयो भन्ने कुरा हुन्छ। तराजुले तौल नापेर मात्रा अथवा परिमाण मिलाउनुहोस् भन्ने कुरा चाहिँ 3 नम्बरको सही एन्सर। त्यसै गरी 7 देखि 10 नम्बरमा हेरौँ। थाउम खुरुलीको मुरुमे थापा सिप्सियो भनेको छ। तलको प्रश्न अथवा तलको एउटा हरफलाई पढेर प्रसङ्गमा मिल्दो उत्तर छान्ने भनेको छ। अब यसमा चाहिँ के छ त? थाउम थ्यान सल्मेङरो मान्नन गसुन मसिमनिका। 7 नम्बरमा भनेको छ तलको बारेमा व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो त? अब अब यसमा चाहिँ हामीलाई दिएको कुरा छ, यो कुरामा चाहिँ हामीले यहाँनिर एउटा मेसेज छ, यो मेसेज बक्सलाई पढ्ने र तल दिएको अप्सनहरूलाई छान्ने कुरा छ। अब यो कसले कसलाई पठाएको हो भन्ने कुरा पनि पहिला यहाँनिर बुझौँ। यो सुरुमा मेसेज आयो, यो यहाँनिर कसलाई आयो भन्ने कुरा चाहिँ हेरौँ। मिन्सुसी भनेर भनेको छ। अब मानौँ कि मैले रामजी भनेर भने, मेसेज चाहिँ कसलाई आयो त भन्दा रामलाई आयो भनेपछि यहाँ चाहिँ प्राप्त गर्ने चाहिँ को त भन्दा मिन्सुसी। अब यो आएको चाहिँ कसलाई हो त भन्दा मिन्सुजीलाई चाहिँ के हो त मेसेज आएको हो। भनेपछि यो फान्नन साराम चाहिँ के हो त मेसेज प्राप्त गर्ने मान्छे मिन्सुजी हो भनेर बुझ्नु पर्यो। किन भन्दा सुरुमा त पठाउनु पाउने मान्छेको नामहरू तोकेको हुन्छ नि त। मिन्सुसी झनुन छिबे छाल वासयो, मिन्सुजी म चाहिँ घरमा राम्रोसँग आएँ भनेर भन्छ मेसेज। अब त्यो घर पुगेको हो को भन्दा मेसेज लेख्ने मान्छे घर पुग्यो राम्रोसँग। ओनुल मिन्सुसी सेङ्गिल फाथीका छङमाल छेमी इससयो, आज मिन्सुजीको जन्मदिनको पार्टी चाहिँ साँच्चीकै रमाइलो भएको थियो। ए मिन्सुजीको जन्मदिन पनि रहेछ, मिन्सुजीलाई नै त्यो अब जन्मदिनको पार्टीमा आइसकेपछि फेरि घर फर्केर चाहिँ उसले मेसेज गरेको रहेछ। ओनुल मिन्सुसी सेङ्गिल फाथीका छङमाल छेमी इससयो, आज मिन्सुजीको जन्मदिनको पार्टी चाहिँ साँच्चीकै रमाइलो भएको थियो। नेल भोलि चाहिँ सुअबेस मान्नायो, भोलि चाहिँ कक्षामा भेटौँ भनेर भन्छ। भनेपछि भोलि कक्षामा भेटौँ, यसले मान्नायोलाई चाहिँ के हो त, मान्नायो भनेको दुईजना छन् नि त होइन, त्यही भएर भेटौँ भन्यो। उन्जङ भनेको चाहिँ यो के हो त फोनेनन साराम। अब यो फोने त पठाउनु, फोनेनन साराम पठाउने मान्छे चाहिँ को त उन्जङ भन्ने कुरा हो है। उन्जङ भन्ने मान्छे चाहिँ पठाउने मान्छे हो र पाउने मान्छे चाहिँ मिन्सु हो। भनेपछि मिन्सुजीलाई उन्जङले के भनेको छ, म घरमा राम्रोसँग आएँ, आज मिन्सुजीको जन्मदिनको पार्टी चाहिँ साँच्चीकै रमाइलो थियो, भोलि कक्षामा भेटौँला भनेर भनेको छ। भनेपछि अब यसमा चाहिँ हामीले यो चारवटा अप्सनहरूलाई चाहिँ हेर्न पर्यो। पाउने र पठाउने चाहिँ को भन्ने कुरा थाहा भयो भने यसमा लगभग क्लियरै थाहा हुन्छ। उन्जङुन नेल सुअबे इस्सुम्निदा भन्छ। उन्जङुन नेल सुअबी इस्सुम्निदा, उन्जङको चाहिँ भोलि कक्षा छ भनेर भन्छ। हो त, भोलि कक्षा छ भनेपछि उसले चाहिँ के भन्छ त, भोलि कक्षामा भेटौँला भनेपछि त अब यहाँनिर उन्जङको भोलि त कक्षा छ, यो कुरा ठिक छ। ओनुरुन उन्जङे सेङ्गिल इम्निदा भन्छ, आज उन्जङको जन्मदिन हो भन्छ। उन्जङको नभएर चाहिँ यहाँनिर के हो त मिन्सुसीको जन्मदिन हो आज। किन भन्दा आज मिन्सुजीको जन्मदिन चाहिँ साँच्चीकै रमाइलो भएको थियो भनेर यसले नै भन्छ, यो कुरा भएन। मिन्सुनन, मिन्सु चाहिँ उन्जङे सेन्सेङनिम इम्निदा, सन्सेङनिम इम्निदा भनेर भन्छ। मिन्सु चाहिँ उन्जङको शिक्षक हो भनेर भन्छ। उन्जङको शिक्षक पनि होइन, यिनीहरू त दुईवटा साथीहरू हुन् है। अब शिक्षक भयो भने त मिन्सुसी भन्न चाहिँ मिल्दैन नि त होइन, सन्सेङनिम भन्न पर्यो, किन भन्दा शिक्षकलाई त यसरी चाहिँ नामले बोलाउन चाहिँ मिलेन। अनि 4 नम्बरमा चाहिँ के छ त उन्जङुन मिन्सु ए छिबे इस्सुम्निदा भन्छ। उन्जङ चाहिँ के हो त मिन्सुको घरमा छन् भन्छ। अब मिन्सुको घरमा भए चाहिँ म घरमा राम्रोसँग आएँ भनेर मिन्सुजीलाई मेसेज गरिराख्न त पर्दैन, आफ्नो घरमा आएको हो, त्यही भएर यो पनि भएन। एन्सर चाहिँ हुन्छ 1 नम्बर उन्जङुन नेल सुअबी इस्सुम्निदा, उन्जङको चाहिँ भोलि कक्षा छ भन्ने कुरा बुझ्नु पर्यो। ल त्यसै गरी 8 नम्बरमा हेरौँ। 8 नम्बरमा भनेको छ थाउम थानवा फिसुतान मारुन मुअसिमनिका भनेको छ। तलको शब्दको उस्तै अर्थ चाहिँ के हो त, ए फिसुतान भनेको चाहिँ के हो त, फिसुथादा भनेको उस्तै हुनु, उस्तै अर्थ दिने शब्द भन्न पर्यो है, उस्तै अर्थ दिने शब्द भन्छ। उस्तै अर्थ दिने शब्द चाहिँ के होला त, जस्तै यहाँनिर खेवानादा भनेको छ। यो खेवानादा भनेको चाहिँ के हो त, सटही गर्नु। अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दा वस्तुसँग वस्तु साट्नुलाई नै के हो त खेवानादा भन्छ। वस्तुसँग वस्तु एक्सचेन्ज गर्ने कुरा, साटासाट गर्ने कुरालाई चाहिँ हामीले खेवानादा भनेर भनिन्छ। अब खेवानादाको उस्तै कुरा चाहिँ अब यहाँनिर अर्को कुरा पनि बुझिहालौँ। यहाँनिर खेवानादा भन्ने कुरा त ठिक छ, अर्को चाहिँ के छ त वान्जन आदा भन्ने पनि छ। यो वान्जन आदा भनेको पनि के हो त सटही नै हो। वान्जन आदा सटही गर्नु, तर यो वान्जन कस्तो त भन्दा पैसासँग पैसा साट्ने कुरा है। अब यो पैसासँग पैसा साट्ने कुरा नै वान्जन आदा हो। पैसासँग पैसा साट्ने कुरा चाहिँ वान्जन आदा र वस्तुसँग वस्तु साट्ने कुरा चाहिँ खेवान आदा। र यसको फिसुतमाल चाहिँ के हो त भन्दा थुङ्न खादा भन्छ। 1 नम्बरमा चाहिँ के हो त यो थुङ्न खादा भनेको चाहिँ दर्ता गर्नु भन्छ। कुनै पनि कागजी कुराहरू चाहिँ दर्ता गर्ने कुरालाई चाहिँ थुङ्न खादा भनेर भन्छ, त्यो पनि होइन। फाकुदा भनेको चाहिँ के हो त, फाकुदा भनेको साट्नु अथवा परिवर्तन गर्नु भनेर भन्छ। यो कुरा चाहिँ मिल्छ है, फेरि साट्नु र अथवा परिवर्तन गर्नु, चेन्ज गर्नु भन्ने कुरा छ। एक्सचेन्ज गर्ने एक्सचेन्ज गर्ने कुरा हो। यसको सही एन्सर चाहिँ फाकुदा भन्ने हुन्छ। वानादा भनेको चाहिँ स्पष्ट हुनु, स्पष्ट हुनु अथवा उज्यालो हुनु भन्ने कुरा हो कि। अब उज्यालो कलरमा चाहिँ स्पष्ट हुने कुरा भयो। वानादा भनेको उज्यालो हुनु, उज्यालो हुनुको चाहिँ फेरि के हुन्छ त फिसुतमाल चाहिँ फाक्ता हुन्छ, फाक्ता भनेको उज्यालो हुनु। र फिल्लिदा भनेको चाहिँ के हो त सापट्टि लिनु भनेर भन्छ। अब फिल्लिदा भनेको सापट्टि लिनु, यो पनि भएन। भनेपछि अब यसको एन्सर चाहिँ के हो त फाकुदा हुन्छ। सही एन्सर चाहिँ चेन्ज गर्नु। थम थानवा ख्वाङ्गे इन्नन गसन मसिमनिका तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त भन्छ। शब्द हेरौँ पहिला। शब्दमा चाहिँ के भनेको छ त भन्दा सन्मान भनेको छ। यो सन्मान भनेको एउटा लेथ मेसिन हो है। सन्मान भन्यो भने चाहिँ के हो त लेथ मेसिन भनेर भन्छ। सन्मान खिगेको चाहिँ लेथ मेसिन हो। अब लेथ मेसिन सम्झिने बित्तिकै यसका तीनवटा काम पनि पढ्नु पर्यो हामीले। एउटा तीनवटा काम चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा खाल्दा हो, खाल्दा भन्यो भने परिवर्तन गर्नु, र एउटा चाहिँ फानेदा हो, टुक्रा पार्नु, र थोरे नेदा भनेको चाहिँ हेर्नु है, थोरे नेदा भनेर भन्छ। यी तीनवटा काम चाहिँ यसको हो, खाल्दा, फानेदा र थोरे नेदा। यहीँ कसलाई चाहिँ पार्छ त यसले भन्दाखेरि चाहिँ खोङजाकमुल। खोङजाकमुल भन्यो भने चाहिँ के हो त, खोङजाङमुल भन्यो भने वर्क पिस हो। जस्तै हामीले काम गर्ने कार्यवस्तु भन्छ होइन, त्यो वर्क पिसलाई चाहिँ हामीले के गर्नुपर्छ त परिवर्तन गर्ने, तास्ने, अनि त्यसपछि फानेदा होइन, थोरे नेदा, यिनीहरू चाहिँ यसका काम हुन्। भनेपछि अब यो सम्मानले चाहिँ यी तीनवटा काममध्ये एउटा गर्छ भन्ने कुरा बुझ्नु पर्यो। मन्जिरुल तरयो भन्छ, धुलो झार्छ भन्छ, धुलो झार्ने काम सम्मान खेगेले चाहिँ गर्दैन। खुमङ्गुल तुरयो भन्छ, खुमङ्गुल तुल्था प्वाल पार्नु भन्छ, प्वाल पार्ने काम चाहिँ मिल्लिङ मसिनको। अब मिल्लिङ मसिन अनि अर्को चाहिँ थ्रिलिङ मसिन हुन्छ होइन, ड्रिलिङ मसिनको काम हो त्यो कुरा, यो भएन। खोङजाङ मुरुल खारायो भन्छ, खारायो भने चाहिँ कहाँबाट आएको त खाल्दाबाट आएको। खाल्दा भनेको चाहिँ परिवर्तन गर्नु, यही कुरा चाहिँ के हो त 3 नम्बरको एन्सर हुन्छ। छलफानुल खुबुर्यो भन्छ, छलफानुल खुबुरिदा भनेको चाहिँ फेरि यो फुरेसुतर्फ जान्छ है। यो फुरेसु खिगे भन्ने कुरा चाहिँ प्रेस मेसिनतर्फ जाने कुरा हो। प्रेस मेसिनको काम चाहिँ के त फेरि खुबुरिदा, चिगनेदा है, छाप लगाउनु र बङ्ग्याउनु भन्ने कुरा चाहिँ यो फुरेसु खिगेको प्रेस मेसिनको काम हुन्छ। विभिन्न किसिमका कामहरू अन्तर्गत पर्छन्। सो सही एन्सर 3 नम्बर खोङजाङ मरुल खारायो भनेर भन्छ। 10 नम्बरमा हेरौँ, थाउम खुरे फुरुल फोगो आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। तलको ग्राफलाई हेरेर अति मिलेको कुरालाई छानौट गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हेरौँ, 한국의 경제 발전 भनेको छ, कोरियाको अर्थतन्त्र विकास, कोरियाको अर्थतन्त्रको विकासको बारेमा चाहिँ कुराकानी गरेको छ। र यसमा हामीले हेर्न सकिन्छ यो वर्षै पछि चाहिँ के कस्तो परिवर्तन भइरहेको छ भन्ने कुरा। 2021मा चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको रूपमा चाहिँ हेरौँ, सबैभन्दा पहिलो स्थानमा रहेको छ 2024 सालको, सेकेन्ड स्थानमा छ सेकेन्ड 2023 सालको, र थर्ड स्थानमा छ 2021को, र फोर्थ स्थानमा चाहिँ 2022को छ। भन्यो भने 2022 सालमा चाहिँ अलिकति कम भएको रहेछ, डिक्रिज भएको रहेछ भने 2022देखि फेरि 23-24 इन्क्रिज हुँदै गएको छ। 21मा अलिकति बढी थियो, 22मा डिक्रिज, 23मा इन्क्रिज, 24मा इन्क्रिज भएको छ। अब हामीले यो चारवटा अप्सनलाई चाहिँ हेरेर, यो ग्राफलाई हेरेर चारवटा अप्सनहरू चाहिँ हामीले बुझ्नु पर्यो। के के रहेछ त हेरौँ, ल अलिकति सानो बनाएर हेरौँ, यसैबाट बुझ्न सकिने किसिमको। ओके, अब यसमा चाहिँ हामीले बुझौँ कि एक नम्बरमा चाहिँ के छ त, 한국의 경제는 कोरियाको अर्थतन्त्र चाहिँ 2023년에 2023 सालमा खाजाङ नोफासुमिदा सबैभन्दा उच्च थियो भनेर भन्छ। 2023 सालमा चाहिँ खाजाङ नोप्ता भनेको चाहिँ सबैभन्दा उच्च हुनु, 2023 सालमा सबैभन्दा उच्च त छैन, सेकेन्ड नम्बरमा उच्च छ, फर्स्टमा चाहिँ के हो त 2024को हुनु पर्यो, यो कुरा भएन। 한국의 경제는 कोरियाको अर्थतन्त्र चाहिँ 2022년 이후, अब 2022 सालको इहु भनेको चाहिँ यो पछि भनेको है, भनेको 2022 सालभन्दा पछाडि चाहिँ खेसक छुङ्गा हेसुम्निदा, खेसक भनेको चाहिँ लगातार अथवा कन्टिन्यू चाहिँ के हो त छुङ्गा हेसुम्निदा भनेको चाहिँ वृद्धि भयो भनेर भन्छ है। वृद्धि भयो, बढ्यो भन्ने कुरा छ। 2022 सालभन्दा पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ बढेको छ अथवा निरन्तर वृद्धि भएको छ भन्छ। यो 2022मा चाहिँ हेरौँ, 2021देखि 2022 चाहिँ घट्यो, 2022देखि 2023 र 2023देखि 2024 चाहिँ निरन्तर रूपमा चाहिँ के हो त उकालो लागिरहेको छ अथवा बढिरहेको छ। यो कुरा ठिक छ, 2 नम्बरको एन्सर। 한국의 경제는 कोरियाको अर्थतन्त्र चाहिँ 2023년에 2023 सालमा चाहिँ 2021년보다 낮았습니다। 2023 सालमा चाहिँ 2021को भन्दा थोरै छ। 2023मा 21को भन्दा थोरै छ त, त्यो त देखिँदैछ होइन, यसमा चाहिँ देखेरै कुरा गर्ने हो कि होइन। अब त्यति क्वान्टिटीलाई चाहिँ एकदमै गहिरो मात्रामा हेर्न परेन, ठुलो सानो देख्ने कुरामा चाहिँ देखिहालिन्छ। 2023 को चाहिँ अलिकति बढी छ, 2021 को कम छ। त्यही भएर 2023मा चाहिँ 2021 को भन्दा कम छ भन्न चाहिँ मिल्दैन, 21 को भन्दा बढी नै छ। 한국의 경제는 कोरियाको अर्थतन्त्र चाहिँ 2021년부터 2021 सालदेखि 2023년까지 감소했습니다। 2023 सालसम्म चाहिँ 감소했습니다 भनेको चाहिँ फेरि घट्यो भन्ने कुरा है। 감소하다 भनेको छुल्दा भनेको छुरछुदा भनेको यो चाहिँ के हो त घट्नु। त यसमा चाहिँ हामीले 21 सालदेखि 23 सालसम्म घटेको छ भन्छ, 21देखि 22सम्म घटेको तर 23सम्म चाहिँ घटेको होइन, 23मा चाहिँ बढेको छ। त्यो 23 पनि अलिकति 22भन्दा कम हुन्थ्यो भने चाहिँ फेरि 21देखि 23सम्म चाहिँ घटेको भन्न मिल्थ्यो, तर यो कुरा पनि भएन। सो सही एन्सर भनेको 2 नम्बरको 한국의 경제는 2022년 이후 계속 증가했습니다। कोरियाको अर्थतन्त्र चाहिँ 2022 सालभन्दा पछाडि चाहिँ निरन्तर रूपमा बढेको छ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। अब 11देखि 16मा चाहिँ छ फिनखाने थुरकाल खाजाङ आल्माचुन घसुल खुरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेको छ। यसमा हेरौँ 11 नम्बरमा चाहिँ के छ त भन्दा, ल 11 नम्बरको कुरामा यहाँनिर के छ त छप्सी छौल भन्छ। छप्सी छौल भनेको चाहिँ के हो त प्लेट तराजु भनेर भन्छ है। छप्सी भनेको प्लेट भयो, छौल भनेको तराजु। अब अर्को चाहिँ के हुन्छ त छन्जा छौल हुन्छ फेरि है। अब यो छप्सी छौल भन्ने कुरा एउटा भयो, अर्को छन्जा छौल भन्ने हुन्छ। छन्जा छौल भनेको चाहिँ के हो त फेरि इलेक्ट्रोनिक हो है, इलेक्ट्रोनिक तराजु, इलेक्ट्रोनिक तराजु र अर्को चाहिँ हाम्रो प्लेट तराजु भन्ने हुन्छ, दुईवटा हुन्छ। यसको काम चाहिँ के हो त हेरौँ। सुर्याङ भनेको चाहिँ के हो त मात्रा, मात्रा अथवा परिणाम भनेर भन्छ है, मात्रा अथवा परिमाण, यो क्वान्टिटी भयो। यसले क्वान्टिटी पत्ता लगाउने हो कि यसले क्वान्टिटी हो त पत्ता लगाउने, मात्रा कति छ भनेर चाहिँ पत्ता लगाउने हो यसले। छुङन्याङ भनेको चाहिँ के हो त तौल, यसले चाहिँ वेट पत्ता लगाउँछ कि है, यसको चाहिँ के हो त वेटहरू पत्ता लगाउँछ कि, अथवा अर्को खारो भनेको चाहिँ चौडाइ, अथवा यसलाई चाहिँ बुझौँ हामीले होरिजेन्टल भनेर बुझ्नु पऱ्यो होइन, यसलाई होरिजेन्टल है, होरिजेन्टल हो कि, अथवा सेरो भनेको चाहिँ के हो त लम्बाइ, सेरो भनेको ठाडो पनि भन्न मिल्यो होइन, ठाडो, यसलाई चाहिँ हामीले भर्टिकल। ल कुन चाहिँ हो त होरिजेन्टल हो कि भर्टिकल? यो चाहिँ अब होरिजेन्टल र भर्टिकल भनेको चाहिँ हाम्रो नाप लिँदाखेरि चाहिँ भयो होइन। नाप लिँदाखेरि चाहिँ जस्तै हामीले टेपहरू, इन्ची टेपहरू यस्तो कुराहरू चाहिँ हामीले नाप लिने हो। अब मात्रा अथवा परिमाण क्वान्टिटी भयो भने चाहिँ त्यसले क्वान्टिटी नापजापको कुरामा चाहिँ हो, तर यसले चाहिँ क्वान्टिटी नाप्ने हो कि अथवा तौल नाप्ने भन्ने कुरा चाहिँ प्लेट तराजु, तराजुले चाहिँ के काम गर्छ त भन्दा तौल नाप्ने काम गर्छ। यो छुङन्याङ भन्ने कुरा चाहिँ के हो त तौल हो है, वेट। छुङन्याङल छुदा भनेर भन्छ। अर्को छुङन्याङ र यसको अर्को के हुन्छ त मुगे भन्ने हुन्छ। मुगे भनेको नि के हो त तौल, मुगे र छुङन्याङ भनेको चाहिँ तौल भन्छ। ल त्यसै गरी यसको बिचमा जाने के हो त 2 नम्बरको एन्सर छुङन्याङ, यसको तौल भन्ने कुरा हुन्छ। ल अब हामी यहाँनिर 12को फिनखानमा हेरौँ। 12मा चाहिँ के भनेको छ त भन्दा हामीलाई यहाँनिर पहिला चारवटा अप्सन पढौँ। 12मा भएका चाहिँ अप्सनहरू के के हुन् त, जस्तै हेरौँ। थफया भनेको चाहिँ के हो त थफया, थप्ता भनेको चाहिँ ढाक्नु, थफया भनेको चाहिँ के हो त ढाक्यो भने मात्र भन्छ है। थफया ढाक्यो भने मात्र, खोजङ आल्सु इस्मुनिदा, खोजङ आधा भनेको चाहिँ फिक्स गर्नु, अनि थफया खोजङ आल्सु इस्मुनिदा भन्छ, ढाक्यो भने मात्रै चाहिँ के हो त फिक्स गर्न सकिन्छ। ल यो के गर्यो भने चाहिँ ढाक्यो भने मात्रै फिक्स गर्न सकिन्छ। छाल्लाया भनेको चाहिँ अरू सेम है, छाल्लाया खोजङ आल्सु इस्मुनिदा, छारुदाबाट चाहिँ के हो त छाल्लाया भनेको चाहिँ काट्यो भने मात्र भन्छ, काट्यो भने मात्र फिक्स गर्न सकिन्छ। त्यसै गरी सेवया भनेको चाहिँ स्थापना गर्यो भने अथवा खडा गर्यो भने, स्थापना अथवा खडा गर्यो भने, खडा गर्यो भने मात्र है, यो अया आया भनेको चाहिँ यो भने मात्र भन्छ, खोजङ आलु सिस्टम फिक्स गर्न सकिन्छ। मुकया भनेको चाहिँ बाँध्यो भने मात्र, मुक्ता भनेको बाँध्नु, मुकया बाँध्यो भने मात्र खोजङ आलु सिस्टम भनेको फिक्स गर्न सकिन्छ। अब यहाँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेरौँ।
यो चारवटा कुरा चाहिँ एउटै छ, अया आया यया हेया वया भनेको चाहिँ यो भने मात्र भन्छ। त्यो यो भने मात्रै भन्ने कुरा चाहिँ अनिवार्यतात्मक कुराहरू देखाउनका लागि चाहिँ बढी प्रयोग गरिन्छ। र यसमा चाहिँ के हुन्छ त हेरौँ। छलगुनुल छङ्वा खागे, छलगुनुल भनेको चाहिँ रडलाई चाहिँ है, रडहरूलाई चाहिँ छङ्वा खागे भनेको चाहिँ सही किसिमले अथवा स्पष्ट किसिमले भन्छ। सही किसिमले खोजङ आमेन भनेको फिक्स गर्यो भने खोङ्ख्रिथ्रुल फुअदो कङ्क्रिट खन्याए पनि भन्छ। अब यो कङ्क्रिट खन्याए पनि, फुअदो भनेको चाहिँ के हो त, फुत्ता भनेको चाहिँ के हो त, खन्याउनु भन्ने कुरा पनि हुन्छ, एउटा सुन्निनु भन्ने कुरा, डुब्नु भन्ने कुरा पनि हुन्छ। त खोङ्ख्रिथ्रुल फुअदो भनेको चाहिँ कङ्क्रिट खनाए पनि। छलगुनी हुन्दुल्लीजी आन्सुम्निदा, छलगुन रड चाहिँ के हो त, हुन्दुल्लिदा भनेको चाहिँ हल्लिनु, अनि हुन्दुल्लीजी आन्सुम्निदा भनेको चाहिँ हल्लिँदैन भनेर भन्छ कि। रडलाई चाहिँ सही किसिमले बाँध्यो अथवा फिक्स गर्यो भने चाहिँ, त्यसलाई टाइट गर्यो फिक्स गर्यो भने चाहिँ कङ्क्रिट खन्याए पनि रड चाहिँ हल्लिँदैन। अब अर्को कुरा के छ त, छलगुनुल खोजङ हाल्दैनन्, खोजङ हाल्दा भनेको फिक्स गर्नु। अब रडलाई चाहिँ फिक्स गर्ने बेलामा खोजङ्गुल के अरे छलगुनुल खोजङ हाल्दैनन्। छलसन वा छलगुन खोङ्गुरो, छलगुन खोङ्गु भनेको चाहिँ रडका औजारहरू, छलसन भनेको चाहिँ रडको तारहरू है, विशेष गरेर फलामको तार भनेर भन्छ। छलसन भनेको बेन्डिङ वायर हो कि, त्यो बेन्डिङ वायर जो हामीले चाहिँ के भन्छ त्यो सरियाहरू बाँध्छौँ नि, सरिया बाँध्ने बेला, बिम बाँध्ने बेलामा चाहिँ जुन प्रयोग गर्ने तारहरू छ त्यो छलसन भयो। छलसन वा छलगुन खोङ्गुरो छाल, यो राम्रोसँग छलगुन खोङ्गु भनेको चाहिँ अब त्यो बाँध्ने तार भयो के अरे औजार भयो के अरे होइन, छलगुन खोङ्गु भनेको रड बाँध्ने औजारहरू। अनि त्यसपछि अर्को चाहिँ के हो त, छलसन भनेको चाहिँ जुन हामीले बेन्डिङ तार हुन्छ त्यो बेन्डिङ तारले चाहिँ छाल राम्रोसँग ढाक्यो भने मात्रै फिक्स हुन्छ कि। अब त्यसले के गर्ने हो त, एउटा तार लिने र तार कस्ने औजार। अब यसलाई चाहिँ हामीले अर्को चाहिँ खेलको की पनि भनौँ, के अरे अर्को चाहिँ के अरे हाम्रो जुन खेल्सो खेन्दुल भन्ने हुन्छ नि होइन, खेल्सो खेन्दुल भनेको चाहिँ त्यो बाँध्ने रड बाँध्ने औजार हुन्छ, त्यो खेल्सो खेन्दुल नै के हो त छलगुन खोङ्गु हो क्या, रडको औजार। अनि त्यसले चाहिँ ढाक्यो भने फिक्स हुन्छ कि, काट्यो भने फिक्स हुन्छ कि, स्थापना गर्यो भने फिक्स हुन्छ कि, बाँध्यो भने फिक्स हुन्छ त भन्दा त्यसले त अब बाँध्ने हो, रडलाई बाँध्ने हो, बाँध्यो भने मात्रै पो फिक्स हुने हो नि त। अब यहाँनिर काट्ने कुरा भएन, ढाक्ने कुरा भएन होइन, अनि त्यसपछि स्थापना गर्ने कुरा भएन। मुकया भनेको चाहिँ के हो त, छाल मुकया खोजङ सिस्टम निदा, राम्रोसँग बाँध्यो भने मात्रै के हो त फिक्स गर्न सकिन्छ। त्यो स्पष्ट तरिकाले अथवा सही किसिमले फिक्स गर्यो भने चाहिँ कङ्क्रिटलाई खन्याए पनि रड चाहिँ के हो त हल्लिँदैन भन्ने कुरा छ। सो सही एन्सर चाहिँ हाम्रो 4 नम्बरको हुन्छ। अब 13 नम्बरमा हेरौँ, 13मा पनि के छ त भन्ने कुरा। यसमा पहिला ग्रामरहरू छ होइन, त्यो ग्रामरलाई चाहिँ राम्रोसँग बुझौँ। छुरा हल्कयो, छुरा हादा भनेको चाहिँ परिवहन पठाउनु, छुरा हल्कयो भनेको चाहिँ परिवहन पठाउने छु भनेर भन्छ, पठाउने छु सायदको कुरा हो यो, कहिलेको कुरा, फ्युचरको कुरा है, पठाउने छु भन्ने कुरा चाहिँ अथवा पठाउने छ होला, ने छ होला। छुरा हनिक्का भनेको चाहिँ पठाएकोले भनेर भन्छ। अब यो पठाएकोले भन्ने कुरा हेर्नु है, अब अगाडि चाहिँ के देखाउँछ त यसले, कारण देखाउँछ, प्लस पछाडि के देखाउँछ त सुझाव देखाउँछ। निक्का उनिका त त्यही त हो नि त। छुरा हनिक्का भनेको चाहिँ परिवहन पठाएकोले भन्छ। त्यो परिवहन पठाउनु भन्ने कुरा चाहिँ एउटा कारण भयो, त्यो कारणभन्दा पछाडि चाहिँ सुझाव सल्लाह हुनु पर्यो केही कुरा, अथवा सुझाव सल्लाह छैन भने चाहिँ पछाडि के हुनु पर्यो त जानकारी हुनु पर्यो। अब जानकारी तथा सुझाव सल्लाह छ भने बल्ल चाहिँ के हुन्छ त एकोले भन्ने कुरा हुन्छ। छुरा हेस भनेको चाहिँ परिवहन पठाएर भन्छ। यो परिवहन अगाडि बुझ्नु होला, यहाँनिर परिवहन पठाएर, पठाएर भन्यो भने चाहिँ यहाँनिर फिक्स के हुनु पर्यो त कारण, र पछाडि चाहिँ के हो त नतिजा हुनु पर्यो। पछाडिको नतिजाले अगाडिको कारण जनाउँछ, अगाडि कारण र पछाडि नतिजा जनाउँछ। र यो आशा यति मात्रै होइन कि रेगुलर वर्कहरू पनि हुन्छन् है। अब जस्तै यहाँनिर रेगुलर वर्कहरू हुन्छन्, त्यसै गरी टाइमिङको कुराहरू हुन्छ, जस्तै टाइमिङ एउटै सोही टाइमिङ भयो भने हुन्छ होइन। त्यसपछि अर्को कुरा चाहिँ हामीलाई खिबुन र खामजङका कुराहरू पनि यसैमा हुन्छन्, खिबुन तथा खामजङ है, मुड तथा भावनाका कुराहरू पनि यसैभित्र समावेश गरिएका हुन्छन्। अब अर्को छ छुरा हाम्यान भन्छ। छुरा हाम्यान भनेको चाहिँ यो के हो त परिवहन पठायो भने है, छुरा हाम्यान भनेको परिवहन पठायो भने भन्छ। पठायो भने भनेपछि अगाडि चाहिँ के हो त, अगाडि चाहिँ यो गर्यो भने यस्तो हुन्छ, शर्त प्लस सम्भावित नतिजाको कुरा हुन्छ। शर्तहरू अगाडि राख्ने प्लस सम्भावित नतिजा जे जे छ पछाडिको कुरा चाहिँ त्यो नतिजाको रूपमा प्रस्तुत हुने कुरा भयो। अब अगाडि जे जे छ जे भन्यो त्यो चाहिँ शर्तको रूपमा भयो भने पछाडि जे देखायो त्यो चाहिँ के हो त नतिजाको रूपमा चाहिँ आउँछ।
एउटै मिनिङमा लागेका यी चारवटा फरक फरक ग्रामरलाई चाहिँ कसरी हेर्ने त, अब कसरी चाहिँ यो बनाउने भन्ने कुरा चाहिँ हामीले एन्सर चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा हरेक टेक्निकहरू हुन्छन् यसमा। जस्तै हेरौँ, त्यहाँ 13 नम्बरमा चाहिँ प्रश्न पहिला पहिला पढौँ है, त्यसपछि ग्रामर कुन लाग्छ, किन लाग्छ, कसरी लाग्छ र यो किन हुँदैन, कसरी हुँदैन भन्ने कुरा यो हेर्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई हेर्दाखेरि एउटा सामान्यतया पढ्दाखेरि चाहिँ इक्जाममा कस्तो आउँछ त भन्ने कुरा चाहिँ मैले अलिकति पनि सेयर गरेँ। यही असोजको 8 गते रोड इन्डस्ट्रीतर्फ सोधिएका क्वेसनहरू पनि छन् र त्यसको बारेमा खासै धेरै गाह्रो किसिमको अथवा नयाँ मोडेलतिरको चाहिँ छैन होइन, पुरानै बुकहरूको छ र त्यसमा आएको कुराहरू केही केही मैले चाहिँ सरसर्ती आफूलाई याद भएको सम्मको कुराहरू चाहिँ मैले राख्ने कोसिस गर्नेछु। र एउटा ज्यान सर कोरियन ल्याङ्ग्वेज फेसबुक पेजबाट चाहिँ क्वेसनहरू पोस्ट भइरहेको छन्, त्यसमा हेर्न पनि नछुटाउनु होला। र त्यसमा चाहिँ हाम्रो फिनखानहरू चाहिँ एकदम इजी कस्तो खालको थियो भने अगाडिदेखि पढ्यो भने सरर चाहिँ हामीलाई अप्सन नहेरिकनै मजाले चाहिँ त्यहाँनिर ठ्याक्क बस्ने खालको चाहिँ अप्सनहरू आफै दिमागमा आउँछ। र यो भन्दै गर्दाखेरि चाहिँ कतिपयलाई के लाग्न सक्छ भने हामीले त मिलाउन सक्दैनौँ भन्ने कुरा त्यो तपाईँको कमजोरी हो। कहाँनिर कमजोरी हुन्छ त भन्दा तपाईँले जुन कुरा चाहिँ राम्रोसँग त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ, त्यसलाई कन्भर्टिङ गर्न सक्नुहुन्छ, अथवा भनौँ न त्यो चाहिँ ग्रामेटिकल कुरासँग चाहिँ तपाईँलाई राम्रोसँग रिलेसन थाहा छ भने मजाले पत्ता लाग्छ। जस्तै यसमा पनि हामीले यो अप्सनहरू व्याख्या नगरिकनै सररै पढ्ने हो भने पनि यो एन्सर फ्याट्टै पत्ता लाग्छ। त्यो कसलाई लाग्ने हो भन्दा जसले राम्रोसँग बुझेको छ, पढेको छ त्यसलाई लाग्ने हो। र जसले पढेको छैन, बुझेको छैन त्यसलाई चाहिँ के हो त यो बारम्बार पटक पटक पनि जति पढ्दा पनि नआउने कुरा त्यो तपाईँहरूकै कमजोरी हो। कसैले तपाईँलाई बनाएको होइन कि, र तपाईँलाई कसैले छेकेको पनि छैन कि तपाईँले पढ्नुपर्छ भनेर कसैले दबाब दिनेवाला पनि छैन, र तपाईँले चाहिँ नपढ भनेर कसैले चाहिँ तपाईँको बाटो रोक्नेवाला पनि छैन। त्यसैले तपाईँ आफूमा डिपेन्ड रहनुहोस्, आफूमा भर गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, पक्कै पनि सफलताको शिखरसम्म पुग्न सक्नुहुनेछ। तपाईँको बाटो कसैले पनि छेक्दैन। र मैले यही कुरा चाहिँ थोरै जोडिहालेँ। मैले मेरो टिकटकको प्रोफाइलमा चाहिँ मैले आफूले केही कुरा एक्सप्रेस गरेको थिएँ, आफ्नो कुराहरू चाहिँ मैले व्यक्त गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर कमेन्टहरू चाहिँ धेरै किसिमका कमेन्टहरू आएको थियो। त्यो मध्येको एउटा कमेन्टलाई चाहिँ मैले तपाईँहरूलाई देखाउँछु पनि। मैले एउटा कमेन्ट चाहिँ अलिकति मैले यहाँ खुलाइनँ र तपाईँहरूले त्यहाँ गएर भिजिट गर्नुहोला के कस्तो छ भन्ने कुरा पनि। र त्यस्ता मान्छेलाई के भन्नुहुन्छ तपाईँले त्यहाँ गएर रिप्लाई पनि गर्नुहोला। र यो अनन्त यही कुरा हो कि काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तै हुन्छ। र तपाईँले अहिलेदेखि नै गर्नु भएन भने तपाईँ कहिल्यै पनि गर्न सक्नुहुन्न। र तपाईँ पनि अहिले पनि सुतिराख्नु भएको छ, मेरो भिडियो नोटिफिकेसनमा आइराखेको छ भने तपाईँले इग्नोर गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको इग्नोर अझै 3 वर्ष पछाडि धकेलिनेवाला छ। त्यही भएर राम्रोसँग हेर्नुहोस्। अब यति भन्दै गर्दा यहाँनिर हेरौँ त यो कस्तो खालको आइडिया लाग्छ भन्ने कुरा हेरौँ। छेफुमुल थुरगे सिरस सुम्निदा, सित्ता भनेको चाहिँ लोड गर्नु, सिरस सुम्निदा भनेको लोड गरे भन्छ कि, छेफुम भनेको सामग्री, सामग्रीलाई चाहिँ के हो त ट्रकमा लोड गरे भनेर भन्छ। खुरन्दे, खुरन्दे भनेपछि के हो त तर प्रसङ्ग परिवर्तन भइसक्यो। मैले चाहिँ ट्रकमा सामग्री लोड त गरेँ तर लाबेरुल आन फुचीको लेबल नटाँसेर अथवा स्टिकर भन्छ यसलाई, लाबेरुल आन फुचीको भनेको चाहिँ के हो त लेबल चाहिँ नटाँसेर के स्टिकरहरू नटाँसेर भनेर भन्छ। स्टिकर नटाँसेरै डड डड सेङ्गे सुम्निदा मुन्जेगा सेङ्गे सुम्निदा भनेको चाहिँ के हो त समस्या देखा पर्यो। मैले गाडीमा चाहिँ बाकसहरू चाहिँ पटापट लोड गरिदिएँ, लोड गरेँ, तर के थियो भन्दा त्यहाँ मैले बाहिर चाहिँ लोड गर्ने भन्दा अब पहिला मैले प्याकिङ सकिसकेपछि मैले के हो त त्यसमा स्टिकरहरू टाँसेको थिएन, स्टिकर नटाँसेर नै के गर्यो त परिवहन पठायो। अब ध्यान दिउँ, स्टिकर नटाँसेर परिवहन पठाउने छु भनेपछि त इन्डिङ हुनु पऱ्यो नि त यसमा। पठाउने छु समस्या देखा पर्यो, केही भयो त एउटा पठाउने छु रे फ्युचरको कुरा गर्ने, अनि मुन्जेका सँगै सुन्निँदा पास्टको कुरा भयो, समस्या देखा पर्यो। यो कुरा कहीँ न कहीँ पनि मिल्दैन, किन भन्दा यो अन्तिममा नै आउनुपर्छ, बिचमा आउने कुरा होइन यो। अब अर्को हेरौँ, छुरा हानिका पठाएकोले भनेर भन्छ। मैले स्टिकर नटाँसेरै पठाएकोले समस्या देखा पर्यो, मिल्यो कता कता मिले जस्तो लाग्छ, तर मुन्जेगा सेङ्गे सुम्निदा यो चाहिँ के हो त नतिजा आयो नि त, पछाडि उत्पन्न भएको नतिजा छ, तर किन कारण चाहिँ के हो त भन्दा पठाएर, कसरी पठाएर भन्दा लेबल नै नटाँसेर पठाएर चाहिँ, जस्तै स्टिकरहरू नटाँसिकनै मैले पठाइदिएँ र समस्या देखा पर्यो। यो कुरा चाहिँ हामीले निका उनिका लगाउन मिल्दैन, किन भन्दा पछाडि चाहिँ के हो त सुझाव पनि हुनु पर्यो अथवा जानकारी हुनु पर्यो, तर यो जानकारी त होइन। मुन्जेगा सेङ्गे सुम्नि त समस्या देखा पर्यो, यो त एउटा नतिजा हो, तर यो चाहिँ के हो त कारण र सुझावभित्र चाहिँ पर्दैन। अब के त किन भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले फिनखानभन्दा जस्ट पछाडि चाहिँ वे भनेर सोधिदिनु त, वे मुन्जेगा सेङ्गे सुम्निका किन समस्या देखा पर्यो त? किन समस्या देखा पर्यो भन्दा मैले लेबलहरू अथवा स्टिकरहरू नटाँसेर नै परिवहन गरेर पठाइदिएँ, त्यही पठाएर नै के हो त समस्या देखा पर्यो। यहाँ कारण र नतिजा स्पष्ट छ, त्यही भएर 3 नम्बरको एन्सर हुन्छ। र अर्को चाहिँ यसको सर्टकट तरिका छ, मेनुमेनको पछाडि चाहिँ के हो त पास्ट टेन्स कहिल्यै पनि लाग्दैन। पास्टको पछाडि यसो गर्यो भने यसो भयो भन्न त मिल्दैन नि त। मैले चाहिँ राम्रोसँग पढ्यो भने म पास हुन्छु होला कि पास भएँ त भन्दा म पास हुन्छु अथवा पास हुनेछु हुन्छ। त्यही भएर मेनुमेनको पछाडि चाहिँ के हो त कहिले पनि पास्ट टेन्स प्रयोग गर्न मिल्दैन। त तपाईँलाई यहाँनिर आइडिया कसरी लगाउने त? एउटा यो यत्तिकै पनि जान्छ, यो बिचमा आउने ग्रामर होइन, र योभन्दा पछाडि चाहिँ मेनुमेनभन्दा पास्ट टेन्स आउँदैन। दुईवटा अब निका उनिका र आशासम्म चाहिँ हेर्ने हो भने निका उनिकाको पछाडि चाहिँ के हुन्छ त सेयो सेयो बसिदा उसिदा जस्ता कुरा चाहिँ सुझावको रूपमा चाहिँ प्रयोग गरिएका हुन्छन् भनेर त बुझ्नु पर्यो नि। अब आशा चाहिँ यत्तिकै मिल्छ, किन भन्दा पछाडि किन समस्या देखा पर्यो भन्ने कुरालाई सोध्यो भने चाहिँ बल्ल यहाँ एन्सर आउँछ कि लेबल नटाँसेर स्टिकर नटाँसेर पठाइदिएर चाहिँ के हो त यो भएको नतिजा उत्पन्न भएको हो भन्ने कुरा बुझिन्छ। त्यही कारणले 3 नम्बरको एन्सर। ल 14 नम्बरमा हेरौँ, यो पनि ठ्याक्कै तपाईँको दुई लेसनमा छ, दुई लेसनमा तपाईँले हेर्न नबिर्सिनु होला। इग्वामा चाहिँ छ, इग्वाको छङ्बो मुनुवामै छ। छासिनी सायङ एत्तन मुलगनुल फाल्सुदै सुन्निदा। एन्सर त 3 नम्बर हो, तर कसरी यसको बारेमा पनि त बुझौँ न, कसरी भन्ने कुरा चाहिँ हेरौँ। यो पहिला चाहिँ बुझौँ कि खुआदा भनेको चाहिँ के हो त, खुहादा, खुआदा भनेको खोज्नु, उद्धार गर्नु। अनि मुलगनुल खुआदा भन्यो भने चाहिँ के हो त आफूले चाहिँ खोजेको किनेको भन्ने कुरा है। खुएत्तन भनेको चाहिँ अब यहाँनिर बुझौँ कि खोजेको अथवा किनेको अथवा उद्धार गरेको, उद्धार गरेको पनि भन्ने है। अनि यो खुहादन भनेको नि यही हो। अनि सायङ एत्तन भनेको चाहिँ के हो त सायङ आधा प्रयोग गर्नु, सायङ हेत्तन भनेको पनि के हो त प्रयोग गरेको भन्छ। अनि यो सायङ हादन भनेको नि त्यही हो। तर बुझ्न चाहिँ के पर्यो त भन्दा यहाँनिर दन र आत्तन अत्तन भन्ने छ नि त। अब यहाँनिर बुझौँ भिएसटीसँग भिएसटी प्लस दन भनेको पनि एक हो, जसले विगतमा बारम्बार गर्दै आएको क्रियाकलाप, गर्दै आएको अहिले पनि त्यसले गरिरहेको छ, गर्दै आएको क्रियाकलापमा चाहिँ दनको प्रयोग गरिन्छ। गर्दै आएको क्रियाकलाप दन हुन्छ। अनि यो कुरा चाहिँ थर्ड पर्सनसँग पनि लगाउन मिल्छ, उसले गरेको भन्न नि मिल्छ है। यो कुरा चाहिँ के हो त थर्ड पर्सन अथवा थर्ड पार्टीसँग पनि लगाउन प्रयोग मिल्छ। अब अर्को कुरा हेरौँ, भिएसटीसँग चाहिँ के छ त अत्तन आत्तन भन्ने कुरा छ। अत्तन आत्तन भनेको पनि के हो त यो पनि हो, अत्तन आत्तन भनेको नि एक हो, यी दुवैले पास जनाउँछ। तर यहाँनिर चाहिँ बुझौँ कि विगतमा एकपटक प्रयोग गरिएको है, विगतमा पटक पटक होइन, अहिले गरिरहेको छैन क्या, विगतमा एकपटक गरेको, एकपटक प्रयोग गरेको प्रभाव नरहेको है, प्रभाव नरहेको कुरामा चाहिँ अत्तन आत्तन हुन्छ। अब यसमा चाहिँ के हुन्छ त प्रभाव बाँकी नै हुन्छ, प्रभाव रहेको हुन्छ, अहिलेसम्म पनि त्यसको प्रभाव छ भने चाहिँ दन हो, अहिलेसम्म प्रभाव चाहिँ रहेको छैन भने त्यसलाई चाहिँ आत्तन अत्तन भनिन्छ। अब अर्को कुरा चाहिँ व्यक्तिगत फर्स्ट पर्सनमा चाहिँ लगाउन मिल्छ भन्ने कुरा है, फर्स्ट पर्सनमा प्रयोग गर्न मिल्छ। यति भयो भने त थाहा भयो नि त हामीलाई चाहिँ होइन। जस्तै खु हेत्तन हो कि खु आदन, सायङ हेत्तन हो कि सायङ हादन हो भन्ने कुरा हेरौँ। अब यसमा बुझौँ हामी। थाङ्गुन वा खाथुन, थाङ्गुन भनेको एउटा अनलाइन प्लेटफर्म हो, अनलाइन प्लेटफर्म है। अब यसमा चाहिँ हामीले बुझौँ कि यो थाङ्गुन भनेको गाजर पनि हो, तर अनलाइन प्लेटफर्म जस्ता छुङ्गो खरे भन्छ। छुङ्गो खरे भनेको चाहिँ सेकेन्ड ह्यान्ड है, छुङ्गो भनेको चाहिँ सेकेन्ड ह्यान्ड, खरे भनेको चाहिँ के हो त कारोबार। अब भनौँ न पुरानो वस्तु अथवा पुरानो वस्तुको कारोबार भनेर बुझौँ।
अनि यहाँनिर चाहिँ पुरानो वस्तुको कारोबारको प्लेटफर्मल थोङ्गेस प्लेटफर्मको माध्यमबाट भनेर भन्छ। अब त्यो अनलाइन थाङ्गुन जस्ता पुरानो सामग्री कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट छासिनी भन्छ। छासिन भने चाहिँ के? आफूले भन्छ है। छासिनी आफूले डट डट मुलगनुल फाल्सुदो इस्सुम्निदा भनेर भन्छ। सामग्रीलाई चाहिँ के हो त? बेच्न पनि सकिन्छ अरे। आफूले खरिद गरेको सामग्री अथवा खोजेको सामग्री हो कि आफूले प्रयोग गरेको सामग्री हो भन्ने कुरा बुझौँ। यहाँनिर तपाईँलाई मैले सजिलो आइडिया दिन्छु। मैले किनेको सामग्रीलाई बेच्न सक्छु होला कि पुरानोबाट मैले प्रयोग गरेको सामग्री बेच्न सक्छु त भन्दा छुङ्गो खरे भनेकै के हो त भन्दा प्रयोग गरेका सामग्री बेच्ने हो कि। एकपटक प्रयोग गरेका सामग्री बेच्ने हो, फेरि बारम्बार प्रयोग गरेको गरे गरेको गरे गर्ने खालका सामग्री होइनन्। जस्तै मैले एकपटक मोबाइल चलाएको, त्यसपछि मैले चलाइनँ भनौँ न, विगत केही अब मलाई चलाउन मन लागेन भने त मैले सेकेन्ड ह्यान्ड मार्केटमा गएर बेच्न सकियो। त छासिन भन्ने बित्तिकै दन हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दा फर्स्ट पर्सनमा चाहिँ दन लगाउन मिलेन। अर्को कुरा चाहिँ के बुझौँ त, यसरी चाहिँ फर्स्ट पर्सनमा दन लगाउन नमिल्ने हो कि भन्ने कुरा होइन, यो केसमा चाहिँ नमिल्ने। किन नमिल्ने त भन्दा छुङ्गो खरेमा चाहिँ के हो त, हामीले बारम्बार विगत बारम्बार पटक पटक प्रयोग गरिएका कुरा बेच्न मिल्ने होइन। त्यहाँ एकपटक प्रयोग गरिएको मैले लगाएर लगाएर एकदमै झुर भइसकेपछि बेच्ने त होइन नि त। एकपटक लगायो चित्त बुझेन भने मैले गएर अर्को प्रयोग गर्ने हो। त यसमा चाहिँ हामीले चाहिँ यो च्याप्टरमै पनि छ यसमा चाहिँ होइन, छासिनी सायङ हेत्तन मुलगन्दो फाल्सुदो स्मृता, आफूले प्रयोग गरेका सामग्री बेच्न पनि सकिन्छ भन्यो भने खुआदन आफूले किनेको होइन कि आफूले यो सायङ हादन पनि होइन। सायङ हादन भन्यो भने बारम्बार हो, बारम्बार प्रयोग गरिएका त बेच्ने होइन नि त। सायङ हेत्तन भन्ने कुरा चाहिँ के हो त, सायङ हेत्तन मुलगनुल फाल्सुदो स्मृता 3 नम्बरको एन्सर हुन्छ। प्रयोग गरिएको अथवा प्रयोग गरेको भन्ने कुरा चाहिँ एन्सर 3 नम्बर। अब 15मा हेरौँ, मुइन फार्मेजमको बारेमा छ। यो त झन् सजिलै छ एकदमै। यहाँनिर यसको बारेमा छोङछाकचम भन्छ। छोङछाकचम भनेको चाहिँ अन्तिम बिन्दु है, यसलाई चाहिँ हामीले के बुझ्ने त अन्तिम पोइन्ट है, अन्तिम पोइन्ट भन्छ। छोङछाकचम भन्यो भने चाहिँ अन्तिम बिन्दु भन्ने हो। अनि सिजाकचम भनेको चाहिँ के हो त, सुरुवाती बिन्दु अथवा सुरु बिन्दु भनेर भन्छ। स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट हो कि। छोङछाकचम भनेको इन्डिङ पोइन्ट भयो हैन। अनि त्यसपछि सिजाकचम भनेको चाहिँ के हो त, सिजाकचम भन्यो भने स्टार्टिङ पोइन्ट। थानचम भन्यो भने चाहिँ के हो त, नराम्रो पक्ष अथवा नराम्रो पोइन्ट भनेर बुझ्न पनि मिल्यो। थानचम नराम्रो पक्ष र छाङचम भनेको चाहिँ के हो त, छाङजम भनेको चाहिँ राम्रो पक्ष। ल मिनिङहरू चाहिँ छ, त्यसको मिनिङहरू खासै गाह्रो पनि पर्दैन। यसमा चाहिँ 15मा हेरौँ, मुइन फार्मेजम भनेको चाहिँ मानव रहित बिक्री केन्द्र भन्छ। मानव रहित मान्छे बिना नै बिक्री गर्ने पसलहरू चाहिँ सुमुल्ने सिगान उनेङ थोइगो इस्स 24 घन्टा सञ्चालित भएर भन्छ। अब यो सञ्चालित हुनु, सञ्चालित भएर अन्जेदुन्जी जहिलेसुकै फिरियो आल्ते भनेको चाहिँ के हो त, आवश्यक भएको बेलामा। यस्ता खालका चाहिँ मुइन फार्मेजम चाहिँ के हुन्छन् त भन्दा 24 घन्टा सञ्चालित हुन्छन् र 24 घन्टा सञ्चालित हुने भएर अन्जेदुन्जी जहिलेसुकै फिरियो आल्ते आवश्यक परेको बेलामा इयोङ हाल्सु इत्तानन भनेर भन्छ। इयोङ हाल्सु इत्तानन भनेको प्रयोग गर्न सकिन्छ भन्ने है, प्रयोग गर्न सकिन्छ भन्ने इसुम्निदा भन्छ। अब के चाहिँ छ त, प्रयोग गर्न सकिन्छ भन्ने अन्तिम बिन्दु हो कि सुरुवाती बिन्दु हो कि नराम्रो पक्ष कि राम्रो पक्ष त? यो पसललाई चाहिँ हामीले 24 घन्टा पसल 24 घन्टा प्रयोग गर्न सकिन्छ, हामीलाई आवश्यक परेकै बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। के हो त यो भन्दा यो त राम्रो पक्ष हो। त्यही भएर यो 24 घन्टा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ के हो त, नराम्रो पक्ष पनि होइन, अन्तिम बिन्दु पनि होइन, सुरुवाती बिन्दु पनि होइन, यो चाहिँ राम्रो पक्ष छ भन्ने कुरा चाहिँ यसरी छाङजमको कुरा गरेको छ। यो त तपाईँलाई थाहा छ। यसमा भएका बरु मिनिङहरू चाहिँ हेरौँ होइन। मिनिङहरू भने चाहिँ कस्तो भने जस्तै यसमा चाहिँ हामीले थोरै कुरा चाहिँ हामीले बुझ्नुपर्छ, नभए त यो चाहिँ हामीले यसको त एन्सर त मिरी मिरी हुन्छ भन्ने त थाहा छ, किन भन्दा च्याप्टरमै छ। पहिलेको त्यो हाम्रो फिसिङको च्याप्टर छ नि त, माछा मार्ने च्याप्टरमा चाहिँ के भनेको छ त त्यहाँ त लिसनिङमा पनि भन्छ यो कुरा चाहिँ, खुमुलचोम मिरी मिरी छङ्ने नौरानीका तो खुरेक्खे हिँड्ने भन्छ होइन। त्यो खुन्याङ रखे थैन्ने भनेको चाहिँ के हो त, अब मैले पहिले पहिले नै के हो त त्यो अगाडि नै व्यवस्थापन गरिराखेको भएकोले चाहिँ फेरि पनि उस्तै रहेछ भन्ने कुरा छ। त यसको खास कारण चाहिँ अथवा यो यसका मिनिङहरू चाहिँ के के हुन्छ त्यो कुरालाई बुझौँ।
अब यो मिनिङहरूमा चाहिँ के छ त भन्दा एक नम्बरमा छ छाल्यङ छाल्यङ भनेर भन्छ। यो छाल्यङ छाल्यङ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ छल छल भनेको हो के, जस्तै छल छल भनेको अथवा छप छप भनेको। यो छल छल छप छप भनेर चाहिँ कस्तो त भन्दा जस्तै पानीहरूको आवाजहरू हुन्छ नि, पानी हल्लिएको आवाजहरू, छल छल पानी हल्लिन्छ नि, त्यो पानी हल्लिएको आवाजलाई चाहिँ छल छल अथवा छप छप, यो छाल्याङ छाल्याङ भनेर भन्छ। अब यो सालगुम सालगुम भनेको चाहिँ एकदमै चुपचाप हो के, बिस्तारै भन्न नि मिल्यो यसलाई, अथवा यसलाई चुपचाप भन्न नि मिल्छ है। छाल्याङ छाल्याङ साल्याङ सालगुम सालगुम। र त्यसै गरी फाङ्गुत फाङ्गुत भनेको चाहिँ के हो त भन्दा अलिकति मुस्कुराउँदै भन्ने कुरा हो के। फाङ्गुत फाङ्गुत भनेको चाहिँ मुस्कुराउँदै भन्ने कुरा, मुस्कुराउँदै हल्का। जस्तै के हुन्छ भने जसैले कसैले एउटाले कुराकानी गर्यो भने त्यसको कुरामा चाहिँ फेरि फेरि दोहोऱ्याएर मुस्कान दिने खालको कुरा हुन्छ नि, त्यसलाई चाहिँ फाङ्गुत फाङ्गुत भनेर भन्छ। र मिरी मिरी भनेको चाहिँ के हो त अगावै भनेर भन्छ के, अगावै अगावै अथवा पहिले नै भन्ने कुरा चाहिँ हुन्छ, अगावै अथवा पहिले नै। अब यसमा सजिलो छ यो कुरा, केही पनि गाह्रो छैन, तपाईँहरूलाई मिनिङ मात्रै अलिकति झुक्क्याउने टाइपले राखेको कुरा हो। र यसमा चाहिँ हामीलाई के छ त भन्दा खुमुलचोम जाली चाहिँ यसो भनेर भन्छ है, जाली चाहिँ यसो छङ्नी हे नौरा निक्का, छङ्नी आधा भनेको चाहिँ व्यवस्थापन गरिराख्नु, के अरे छङ्नी हे नोत्था भनेको व्यवस्थापन गरिराख्नु, अनि व्यवस्थापन गरिराखेकोले भनेर भन्छ, राखेको थिएँ। तो खुन्याङ इरखे थन्ने, तो भनेको चाहिँ फेरि, खुन्याङ इरखे थन्ने भनेको त्यस्तै रहेछ भनेर भन्छ, फेरि चाहिँ त्यत्तिकै त्यस्तै रहेछ त। अब जालीलाई चाहिँ मैले के हो त पहिले नै व्यवस्थापन गरिराखेको थिएँ, तर फेरि चाहिँ के हो त त्यस्तै रहेछ भन्ने कुरा। यो मिरी मिरी भन्ने कुरा हुन्छ, पहिले नै अथवा अगावै नै भन्ने हुन्छ। अब त्यो जालीलाई चाहिँ अलिकति मुस्कुराउँदै बिस्तारै अथवा चुपचाप छपछप छलछल भन्ने कुरा चाहिँ यो केही पनि हुँदैन, मिनिङहरू अलिकति कन्फ्युजनको लागि चाहिँ राखेको कुरा बुझ्नु पर्यो। र यसको सही एन्सर भनेको चाहिँ मिरिमिरी हुन्छ, यो बुकमै छ। कुमुलचोम मिरिमिरी छङ्ने नौरा निक्का तो खुन्याङ हिरखे थन्ने ओतखे हे अतखे हे हो भनेर भन्छ नि होइन। यो कुरा चाहिँ हामीलाई 4 नम्बरको एन्सर हो। ल 17 देखि 18 मा चाहिँ हेरौँ। थाउम सल्मेङे आल्माजुन औइरुल खोरुसिप्सियो, तलको व्याख्यामा अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेको छ। अब यो शब्द भण्डारलाई छनौट गर्नुहोस् भनेको। अब हामीले यसमा चाहिँ के बुझ्नु पर्यो त, औईहरू चाहिँ बुझ्नु पर्यो। औई भनेको चाहिँ छ, हेरौँ औईमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई सुरे भनेको चाहिँ के हो त, सुरे भनेको चाहिँ ठेला है, ठेला भनेर भन्छ। त्यसै गरी अब यो छिगे भनेर भन्छ, हामीले छिगे छा भनेको चाहिँ के हो त फोर्कलिफ्ट गाडीहरू चाहिँ होइन। यो छिगे भनेको चाहिँ हाम्रो परम्परागत रूपमा ढाडमा राखेर चाहिँ सामान बोक्ने अथवा साधन, यो चाहिँ के हो त एउटा डोको जस्तो साधन भनौँ न होइन, डोको भनेर बुझौँ। फुफ्यो भनेको चाहिँ के हो त त्यो गहिराई नाप्ने साधन अथवा त्यो हामीलाई चाहिँ कहाँनिर छ भनेर चाहिँ पत्ता लगाउनका लागि गहिराई नाप्ने साधन भनेर बुझ्ने। फुजा र फुफ्यो भनेको चाहिँ गहिराई नाप्ने साधन हो है त, गहिराई नाप्ने साधनलाई चाहिँ फुफ्यो भनेर भनिन्छ। र खिजुङ्गी भनेको चाहिँ के हो त क्रेन है। अब यो खिजुङ्गी भनेको चाहिँ क्रेन भनेर भन्छ। अब यो के को बारेमा चाहिँ हो भन्ने कुरा हेरौँ। अब यसमा चाहिँ के छ त भन्ने कुरा चाहिँ हेरौँ। जस्तै यहाँनिर सारामी थागना, साराम भनेको चाहिँ मान्छे, थादा भनेको चाहिँ चढ्नु है। सारामी थागना मान्छे चढ्ने अथवा छिमुल सिर नारुनन योङदोरो, छिमुल सिर भनेको चाहिँ सामग्री लोड गरेर, नारुनन योङदोरो भनेको चाहिँ सार्ने प्रयोगको रूपमा अथवा सार्ने प्रयोगले चाहिँ फाकुइरुल थारा भनेको चाहिँ के हो त पाङ्रा जडान गरी अथवा टायरहरू चाहिँ झुन्ड्याई अथवा जडान गरी भनेर बुझ्ने है। यसलाई थारा भनेको चाहिँ जडान गरी। खुल्लो खागे मान्दुन, खुल्लो खागे भनेको चाहिँ गुड्ने गरी है, गुडाउन मिल्ने गरी अथवा गुड्ने गरी। मान्दुन भनेको बनाएको, उन्सोङ सुदान इम्निदा, उन्सोङ भनेको चाहिँ ट्रान्सपोर्टेसनको, सुदान भनेको साधन हो अथवा माध्यम हो भनेर भन्छ। अब यसमा चाहिँ मान्छे पनि चढ्न मिल्ने रे, सामान लोड गरेर चाहिँ सार्ने खालको प्रयोगको रूपमा चाहिँ टायरहरू जडान गरेर गुड्ने गरी बनाएको एउटा साधन हो, ट्रान्सपोर्टेसनको साधन हो भनेर भन्छ। अब यो ट्रान्सपोर्टेसनको साधन चाहिँ छिगे पनि हो, तर यसमा टायरहरू हुँदैन। अब फुफ्यो यसमा पनि हुँदैन। खिजुङ्गीमा टायर पनि हुन्छ, तर खिजुङ्गीले चाहिँ के हो त सामानहरू उठाउने र सार्ने काम गर्छ, न कि लोड गरेर चाहिँ आफैले सार्ने काम चाहिँ गर्दैन। सारेर चाहिँ यसरी लोड गरेर सार्ने काम होइन कि उचालेर चाहिँ सार्ने काम गर्छ। त्यही भएर 1 नम्बरको एन्सर सुरे भनेको चाहिँ ठेला भन्छ। ठेलाले चाहिँ के गर्छ त मान्छे चढाउन पनि मिल्छ र सामग्री चढाएर चाहिँ लान पनि सकिन्छ। 18मा चाहिँ हेरौँ, थाउम खुरुलीको मुहसे ध्यान खुरिन्जी खोरुसिप्सियो, तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ।
हो, यसमा चाहिँ हेरौँ हामी, लङ क्वेसन हो यो। लङ क्वेसनमा चाहिँ हामीले पहिला चाहिँ हेरौँ। अब यसमा के भनेको छ भन्दा छिकचाङने सङ्गुइरङुन, सङ्गुइरुङ भनेको यौन दुर्व्यवहार भनेर भन्छ। कार्यस्थलको यौन दुर्व्यवहार भन्नाले के बुझ्ने त? अनि कार्यस्थलको यौन दुर्व्यवहार चाहिँ छिकचाङ साङसागा छिकचाङ ने छिगुइरुल भनेर भन्छ। छिकचाङ साङसागा कार्यस्थलको सिनियर मान्छेले अथवा उच्च पदको मान्छेले चाहिँ छिकचाङने कार्यस्थलभित्र छिउइरुल इयोङ आगना, छिउई भने चाहिँ के हो त पद अथवा पदलाई चाहिँ इयोङ आधा भनेको चाहिँ उपयोग गर्नु, अनि पदलाई चाहिँ उपयोग गर्ने अथवा अम्मुवा ख्वालेन आयो भनेर भन्छ। अम्मुवा ख्वालेन आयो कामसँग चाहिँ सम्बन्धित भई थारुन खुल्लो चाहेके अरू कर्मचारीहरूलाई अथवा अरू श्रमिकहरूलाई चाहिँ संजक अन दुङ्गुरो, संजक अन भनेको चाहिँ लैङ्गिक भाषा भनेर भन्छ। त्यो लैङ्गिक भाषा आदिले चाहिँ सुछिसिम तोनन फुल्खे गामुल, सुछिसिम भनेको लज्जित भयो है, अनि सुछिसिम भनेको चाहिँ लज्जित अथवा यो फुल्खे गाम भनेको चाहिँ असहजता भनेर भन्छ। लज्जित तथा असहजता। नुक्किगे भनेको चाहिँ महसुस गर्ने है, नुक्किगे आनन्द गसिमिदा भनेको चाहिँ महसुस गराउने क्रियाकलाप हो अथवा महसुस गराउने कुरा हो। त यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ सिनियरहरूले चाहिँ आफ्नो पदको उपयोग गर्ने भनेको हामीले चाहिँ म त सिनियर हो, मैले भनेको सबै कुरा हुनुपर्छ भन्ने खालको चाहिँ जुन त्यो पदको चाहिँ उपयोग गर्ने र कामसँग सम्बन्धित भएका अरू कर्मचारीहरूलाई अथवा अरू श्रमिकहरूलाई चाहिँ लैङ्गिक भाषा आदिले गर्दाखेरि चाहिँ तिनीहरूलाई लज्जित महसुस गराउने अथवा असहजता महसुस गर्ने क्रियाकलाप नै कार्यस्थलभित्रको यौन दुर्व्यवहारभित्र पर्छ। खुरिगो साथै संजक अन दुङ्गे योगुरुल थुर छुजी आनन्दानन। अब यहाँनिर के बुझ्ने त भन्दा साथै चाहिँ के हो त लैङ्गिक भाषा आदिको माग पुरा नगर्ने भनेर भन्छ कि योगुरुल थुर छुजी आनन्दानन भनेको चाहिँ माग पुरा नगर्ने इउरो कारणले भनेर भन्छ। जस्तै उनीहरूले चाहिँ सिनियर मान्छेले भनेको केही कुरा चाहिँ जस्तै मानौँ कि लैङ्गिक दुर्व्यवहारभित्रकै कुरा, यौन दुर्व्यवहारभित्रकै कुरा उनीहरूले भनेको कुरा चाहिँ यदि योगुरुल थुर छुजी आनन्दानन भनेको चाहिँ तिनीहरूको माग पुरा गरिदिएन भने, जस्तै तिनीहरूले भनेको कुरा चाहिँ हामीले मान्दिएन भने चाहिँ त्यो कारणहरूले चाहिँ इउरो कारणले चाहिँ खोयोङसाङे भनेको चाहिँ रोजगारीको अवस्थाको फुरी इगल छुनन गसल मारामिदा। ल तिनीहरूले चाहिँ के गर्दा रहेछन् त भन्दा तिनीहरूले आफूले चाहिँ जुन माग गरेको हुन्छ त्यो माग चाहिँ पुरा भएन भने त्यही कारणले गर्दाखेरि चाहिँ के हो त रोजगारीको अवस्थामा चाहिँ बाधा पुर्याउने, घाटा पुर्याउने, नोक्सान पुर्याउने कुरा चाहिँ भनिन्छ भनेर भन्छ। त यिनीहरूले चाहिँ लैङ्गिक भाषाद्वारा गरिएका जुन मागहरू हुन्छन् तिनीहरू माग पुरा भएन भने तिनीहरूले चाहिँ त्यही कारणले गर्दा रोजगारीमा चाहिँ असर पुर्याउँछन् अथवा रोजगारीमा चाहिँ के हो त घाटा पुर्याउँछन् भनेर भनिएको छ। र यो कुराबाट हामीले छान्न पर्ने हुन्छ सँगै रङ्गिन मोयो लैङ्गिक दुर्व्यवहार चाहिँ के हो त, त्यो कुरालाई हेरौँ यहाँनिर। छिकचाङेस अमुरुल हानन घसी सँगैरोङ इम्निदा, कार्यस्थलमा काम गर्ने कुरा चाहिँ लैङ्गिक दुर्व्यवहार हो अथवा यौन दुर्व्यवहार हो भनेर भन्छ। कार्यस्थलमा काम गर्ने कुरा त यौन दुर्व्यवहार त होइन, यो कुरालाई चाहिँ यो भन्न मिल्दैन। खोयोङसाङे फुरी इगल छुनन घसी, अब रोजगारीको अवस्थामा एउटा घाटा पुर्याउने कुरा चाहिँ के हो त सँगैरुङ इम्निदा लैङ्गिक दुर्व्यवहार हो भनेर भन्छ। रोजगारीको अवस्थामा घाटा पुर्याउने कुरा लैङ्गिक दुर्व्यवहार चाहिँ होइन, बरु लैङ्गिक दुर्व्यवहारले गरेका यो मागहरू पुरा भएनन् भने घाटा पर्न सक्छ, तर घाटा पुर्याउने कुरा नै के हो त लैङ्गिक दुर्व्यवहार हो भन्न चाहिँ मिल्दैन। संजगिन मालवा हेङदोङरो, संजगिन लैङ्गिक माल भनेको कुरा, लैङ्गिक कुरा अथवा हेङदोङरो व्यवहारले चाहिँ सुछिसिमुल नुक्किगे हानन गसिन, अब लज्जित महसुस गर्ने कुरा चाहिँ सँगैरुङ इम्निदा भन्छ, लैङ्गिक दुर्व्यवहार हो अथवा यौन दुर्व्यवहार हो। के कार्यस्थलमा चाहिँ लैङ्गिक भाषा अथवा लैङ्गिक व्यवहारले लज्जित महसुस गराउने क्रियाकलाप नै लैङ्गिक दुर्व्यवहार हो भनेर भन्छ। त्यो कुरा चाहिँ ठिक छ, 3 नम्बरको एन्सर। छिकचाङ साङसावा हमके इरानन गसी छिकचाङने सँगैरुङ इम्निदा, कार्यस्थलका सिनियरहरू सँगसँगै काम गर्ने कुरा चाहिँ कार्यस्थलको यौन दुर्व्यवहार हो भनेर भन्छ। कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सिनियरहरूसँग जुनियरहरूसँग काम गर्ने कुरालाई होइन, तिनीहरूलाई चाहिँ लैङ्गिक भाषा तथा लैङ्गिक व्यवहारले लज्जित महसुस गराउने तथा असहज महसुस गराउने कुरा नै तिनीहरूको के हो त लैङ्गिक दुर्व्यवहार हो भनेर भन्छ, जो चाहिँ हाम्रो 3 नम्बरमा रहेको छ। अब हेरौँ यहाँनिर के छ त भन्दा यी छिक्वाए छिल्योरुल फादुरेमेन, यो दन्त विभागमा चाहिँ उपचार प्राप्त गर्ने हो भने अतके हामीले कसरी गर्नुपर्छ त, के गर्नुपर्छ त, यो उपचार गर्नका लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ यहाँनिर पहिलो कुरा चाहिँ हामीले यहाँनिर यो कुरालाई पढौँ। के भनेको छ त यहाँनिर साराङ छिक्वा भनेर भन्छ। साराङ छिक्वा यो दन्त विभागको नाम हो चाहिँ साराङ छिक्वा भनेको। यहाँनिर हेरौँ छिल्यो सिगान आन्ने भनेर भन्छ। छिल्यो सिगान भनेको चाहिँ उपचारको समय भयो, अनि उपचारको समयको चाहिँ के हो त आन्ने भनेको चाहिँ जानकारी भनेर भन्छ। उपचारको समयको जानकारी, हामीले उपचार कति बेला पाउँछौँ त त्यो कुराको जानकारीहरू चाहिँ यसबाट हेरौँ। फ्यङ्गिल भनेको चाहिँ काम गर्ने दिनमा, वर्क डेमा चाहिँ हामीले कति काम गर्न सक्छौँ त, के अरे कति दिनमा चाहिँ हामीले त्यो फ्यङ्गिल भनेको चाहिँ फेरि ओरियोइल बुथ खुम्योइल काजी है, शनिबारसम्म के अरे सोमबारदेखि शुक्रबारसम्म चाहिँ फ्यङ्गिल भनेर भन्छ। ओजन आओप्सी बुथ ओहु यशस्वी काजी, बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म हामीले काम गर्ने दिनमा उपचार पाउने हो। थोयोइल शनिबारमा चाहिँ ओजन आओप्सी बुथ ओहु हान्सी काजी, बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म चाहिँ हामीले शनिबार। र त्यसै गरी छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय चाहिँ ओहु हान्सी बुथ ओहु थुसी काजी, दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म खाना खाने समय हो। र यतापट्टि जाउँ, इरियोइल भनेको चाहिँ आइतबार हो है, यो इरियोङ भनेको छ, यो इरियोइल हो है। इरियोइल भनेको आइतबार र खोङ्युइल भनेको चाहिँ सार्वजनिक बिदामा, सार्वजनिक बिदामा चाहिँ ह्युमु भनेर भन्छ। ह्युमु भनेर चाहिँ के हो त बन्द अथवा बिदा भनेर भन्छ। बन्द हुन्छ अरे कहिले, आइतबार अथवा सार्वजनिक बिदा छ भने बन्द हुने हो। एयाकमित मुनि भनेर भन्छ। एयाक भनेको चाहिँ सम्पर्क, यो बुकिङ भयो, बुकिङ र सम्पर्कको लागि चाहिँ यहाँनिर फोन दिएको छ। र एयाक उसन छिल्यो भनेर भन्छ। एयाक भनेको चाहिँ के हो त, एयाक भनेको चाहिँ बुकिङ, बुकिङभन्दा पहिला चाहिँ उपचार परीक्षण भनेर भन्छ। परीक्षण गर्ने चाहिँ के हो त भन्दा अब बुकिङ चाहिँ पहिला गर्नुपर्छ भन्छ कि, बुकिङ पहिला गरेपछि परीक्षण हुन्छ भनेर भनेको छ। अब के गर्ने त हामीले, कसरी उपचार गर्न सकिन्छ त, यो डेन्टिस्टमा चाहिँ उपचार गर्नका लागि हामीले के गर्नुपर्छ त, त्यो कुरालाई चाहिँ हामी हेरौँ। ओजनेमान फेङ्गोने खाया हाम्निदा, ओजनेमान भनेको चाहिँ बिहानमा मात्रै जानुपर्छ अरे, बिहानमा मात्रै गयो भने हुने, नभए साँझ 6 बजेसम्म चाहिँ किन बनाएको त त्यसो भए, यो त बिहानमा मात्रै गयो भने हुनुपर्छ भन्ने कुरा भएन। छनवारो एयाक खान हु फाङमुन हेया हाम्निदा भन्छ। हो, बुकिङ गरिसकेपछि, फोनद्वारा बुकिङ गरिसकेपछि भेटघाट गर्नुपर्छ भन्छ। यहाँनिर एयाक मित मुनिको लागि चाहिँ के हो त सम्पर्क नम्बर दिएको छ, यो कुरा पनि ठिक छ। फेरि बुकिङ गरिसकेपछि चाहिँ जाने हो भन्छ, ठिक कुरा छ। थोयो इरेमान छिल्योरुल फादुल सिस्मिदा, शनिबारमा मात्रै उपचार प्राप्त गर्न सकिन्छ भन्छ। यहाँ सबै हो, आइतबार र सार्वजनिक बिदा बाहेक सबैमा उपचार प्राप्त गर्न सकिन्छ, यो कुरा पनि भएन। छमसिम सिगानेमान एयाकी खानु हाम्निदा भन्छ। अब यहाँनिर भन्छ कि खाना खाने समयमा मात्रै बुकिङ सम्भव हुन्छ भन्छ। अब त्यो खाना खाने समयमा त मान्छेले खाना खान्छन्, त्यति बेला बुकिङ गर्न मिलेन, यो कुरा पनि भएन। योसँग मिल्दै कुरा चाहिँ के हो त भन्दा छनवारो एयाक खान हु फाङमुन हेया हाम्निदा, के भनेको छ त एयाक उसन भनेको छ नि त, बुकिङ चाहिँ के हो त पहिला भन्छ के। एयाक भनेको चाहिँ यो बुकिङ भयो, उसन भनेको चाहिँ के हो त पहिले भन्छ है, सबैभन्दा पहिले चाहिँ बुकिङ गर्नुपर्छ भनेर भन्छ। अब बुकिङ गर्नका लागि फोनबाट बुकिङ गर्नु पर्यो, त्यही 2 नम्बरको एन्सर हुन्छ। छनवारो एयाक खान हु फाङमुन हेया हाम्निदा भन्ने कुरा छ। अब त्यो 20 नम्बरमा चाहिँ हेरौँ। 20 नम्बरमा चाहिँ थाउम खुरुल इक्को नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो, विषयवस्तुसँग मिल्दो कुरा छान्नुहोस् भनेको छ। अब यसमा हेरौँ हामी 20 नम्बरमा पनि लङ क्वेसन छ होइन। यो एउटा छन्थोङ हाङबोकको बारेमा चाहिँ कुराकानी चाहिँ के को त भन्दा परम्परागत राष्ट्रिय पोसाकको बारेमा चाहिँ कुराकानी छ। सो सर केही पनि गाह्रो छैन, एकदम हेरौँ। 15 लेसनमा छ यो, हामीले हेर्नु होला यो 15 ग्वा। ल, छन्थोङ हाङबोगुन भनेको परम्परागत कोरियन राष्ट्रिय पोसाक चाहिँ फ्यङसाङ बोगुरो इप्किएनन थासो फुलफेनान चमी इस्मिदा। यो कोरियन परम्परागत राष्ट्रिय पोसाक चाहिँ साधारण पोसाकको रूपमा लगाउनमा चाहिँ अलिकति असहज पक्ष छ, अथवा यहाँनिर इप्के थासो भनेको चाहिँ के हो त केही भन्छ, केही फुलफेनान चमी इस्मिदा असहज पक्ष छ, क्रेस त्यसैले भन्छ। त्यसैले योजुमेनन आज भोलिमा चाहिँ छन्थोङ हाङबोगुल खेर्याङहान, खेर्याङहान भनेको चाहिँ के हो त परिमार्जन गरेको भन्छ। अहिले चाहिँ परिमार्जन गरेको अथवा मोडिफिकेसन गरेको है, अहिले परिमार्जन गरेको। सेङवाल हाङबोगुल इम्नन सारामधुरी मानाजीको इस्मिदा जीवनयापनमा लगाउन मिल्ने कोरियन राष्ट्रिय पोसाक लगाउने मान्छेहरू चाहिँ धेरै भइरहेका छन्। त यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ पुरानो कार्य पोसाक अथवा पुरानो परम्परागत राष्ट्रिय पोसाक लगाउन चाहिँ अलिकति गाह्रो पक्ष थियो, त्यही भएको कारणले गर्दा अहिले जीवनयापनमा लगाउन मिल्ने खालको राष्ट्रिय पोसाक लगाउने मान्छेहरू चाहिँ धेरै हुँदै गइरहेका छन्। सेङ्वाल हानबोगुन अब जीवनयापनमा लगाउन मिल्ने खालको राष्ट्रिय पोसाक चाहिँ छन्थोङ हाङबोकबोधा थिजाइनी थान्सुनागो। छन्थोङ हाङबोक परम्परागत कोरियन राष्ट्रिय पोसाक भन्दा चाहिँ थिजाइनी थान्सुनागो डिजाइन चाहिँ साधारण र सिर्योङजगी अस, सिर्योङजगी अस भनेको व्यावहारिक भएर, त्यो डिजाइन पनि के हो त सिम्पल थियो र सिर्योङजगी अस व्यावहारिक भएर अन्जेना फेनागे इबुल सिस्मिदा जहिलेसुकै सहज तरिकाले लगाउन सकिन्छ रे। भनेपछि हामीलाई चाहिँ त्यो एउटा डिजाइन पनि सिम्पल खालको छ र एउटा चाहिँ व्यावहारिक पनि छ र त्यही भएर चाहिँ जहिलेसुकै हामीले सहज तरिकाले लगाउन सकिन्छ। इरोहान हाङबोगे फेनवानन यस्ता कोरियन राष्ट्रिय पोसाकको चेन्ज अथवा परिवर्तन चाहिँ भन्छ। परिवर्तन चाहिँ हाङ्गुगे थेजुङवाए खियो हायसुनिदा कोरियाको एउटा बहु भनौँ न एउटा चाहिँ मान्छेहरूमा चाहिँ के हो त एउटा योगदान पुर्याएको छ भनेर भन्छ। थेजुङवा भनेको चाहिँ बहुमतमा भनेर भन्छ, बहुमतमा चाहिँ के हो त योगदान पुर्याएको छ। त्यो सिम्पल खालको छ। अब यसैमा चाहिँ मिल्ने कुरा हेरौँ। सेङवाल हानबोगुन हाङ्गुगे इप्किरुल तर तुर्यत्ता भनेर भन्छ। अब यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई जीवनयापनमा लगाउन मिल्ने खालको कोरियन राष्ट्रिय पोसाक चाहिँ इप्किरुल तर तुर्यत्ता यो लगाउनमा चाहिँ के हो त भन्दा अलिकति खस्किलो हुन्छ। तर तुरिदा भनेको चाहिँ खस्नु भन्ने कुरा हुन्छ। त यसलाई चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ सेङवाल हानबोगुन हाङ्गुगे हानबोगे इप्किरुल तर तुर्यत्ता भनेर भन्छ। कोरियन राष्ट्रिय पोसाक चाहिँ के हो त भन्दा कोरियन राष्ट्रिय पोसाकको यो साधारणतया जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाक चाहिँ लगाउनुमा चाहिँ खस्किलो हुन्छ, लगायो कि अब फुकिहाल्ने भनौँ न होइन, त्यस्तो खालको हुन्छ भने त त्यस्तो खालको चाहिँ हुँदैन। यो जुम सारामद्रुन आजभोलि मान्छेहरू चाहिँ हाङबोगुल छने इप्ची आनन्दा, आजभोलि कोरियन मान्छेहरू चाहिँ के हो त कोरियन राष्ट्रिय पोसाक चाहिँ कति पनि लगाउँदैनन् भनेर भन्छ। कति पनि नलगाउने होइन, कोरियन राष्ट्रिय पोसाक चाहिँ साधारण पोसाक चाहिँ सबैले लगाउँछन् अथवा धेरै छन् मान्छेहरू। सेङवाल हानबोगुन जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाक चाहिँ छन्थोङ हाङबोकबोधा सिर्योङ जगिदा परम्परागत कोरियन राष्ट्रिय पोसाकभन्दा व्यावहारिक छ भन्छ। ए व्यावहारिक त छ, के छ त भन्दा डिजाइन चाहिँ सिम्पल छ र व्यावहारिक पनि छ भन्ने कुरा छ। एन्सर चाहिँ फेरि 3 नम्बर नै हुन्छ। छन्थोङ हाङबोगुन फेङसोए इप्की फुलफेनेछ। अब परम्परागत कोरियन राष्ट्रिय पोसाक चाहिँ के हो त फेङसोए इप्की भनेको चाहिँ साधारण जीवनयापनमा लगाउन फेनेस सजिलो भएर इप्कीगा मान्था भनेर भन्छ, इङ्गीगा मान्था लोकप्रियता धेरै छ भन्छ। अब साधारणतया जीवनयापनमा लगाउन चाहिँ गाह्रो हुन्थ्यो, यो ठ्याक्कै उल्टो पोइन्ट हो। त्यहाँबाट 3 नम्बरको एन्सर सेङवाल हानबोगुन छन्थोङ आङबोकबोधा सिरोङ जगिदा भनेर भन्छ। त्यो कोरियन राष्ट्रिय पोसाक चाहिँ जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाक चाहिँ परम्परागत कोरियन राष्ट्रिय पोसाक भन्दा व्यावहारिक छ भन्ने कुरा छ। एन्सर पनि त्यही 3 नम्बरको हुन्छ। अब हामी यसरी सबै कुरालाई सिलेक्ट गरिसकेपछि अब नेक्स्ट अप्सनमा क्लिक गरेर हामीले लिसनिङहरूलाई हेर्न सकिन्छ। अब लिसनिङमा चाहिँ जाउँ हामी। लिसनिङमा के के भन्छ भन्ने कुरा चाहिँ हामीले यसरी क्रमशः लिसनिङहरूलाई पनि हामी हेर्दै जाउँ।
22번,
ल अब लिसनिङमा हेरौँ।
21번,
많이 밀렸어요. 많이 밀렸어요.
मानी मिल्यसयो धेरै धकेलियो भनेर भन्छ। मिल्लिँदा है जाम हुनु धकेल्नु भन्ने कुरा। 3 नम्बरको एन्सर मानी मिल्यसयो।
22번,
힘을 말해요. 힘을 말해요.
हिमुल मारेयो भनेर भन्छ। हिमुल मारेयो शक्ति भन्छ है। 2 नम्बरको शक्ति अथवा तागत भनेर भन्छ।
23번,
저는 K-팝을 자주 들어요. 저는 K-팝을 자주 들어요.
छानुन खेइ फाबुल छाजु थ्रयो, म चाहिँ कोरियन पप सङ्गीत चाहिँ प्राय सुन्छु भनेर भन्छ। अप्सन नम्बर 3 को एन्सर।
24번,
일륜차,
일륜차,
इल्युन्छा भन्छ, एक पाङ्ग्रे ठेला भन्ने कुरा छ। इल्युन्छा भनेको फर्स्ट नम्बरको अप्सन नम्बर 1।
25번,
여기에서 담배 피우시면 안 됩니다. 여기에서 담배 피우시면 안 됩니다.
여기에서 담배 피우시면 안 됩니다. यहाँ चाहिँ चुरोट पिसिनु भयो भने हुँदैन भन्छ। यता चुरोट पिउँदैछ, 4 नम्बरको एन्सर।
26번,
자르고 있습니다. 자르고 있습니다.
छारुको इस्मिदा, अब काटिरहेको छ भन्छ। अब काट्ने कुरा चाहिँ यही हो, काटिरहेको भन्ने कुरा चाहिँ होइन। अब यो चाहिँ लाइन कोरिरहेको छ, यो चाहिँ के हो त आगो निभाइरहेको छ, यसलाई हेरिरहेको छ, साल्फिया फोदा भन्छ यो 2 नम्बरकोलाई। 1 नम्बरको एन्सर काटिरहेको छ।
27번,
구멍 좀 뚫어주세요. 구멍 좀 뚫어주세요.
खुमङचोम तुर चुसेयो, प्वाल यसो पारिदिनुहोस् भन्छ। प्वाल पार्नका लागि चाहिँ के हो त ड्रिल हुनु पर्यो। 2 नम्बरको एन्सर।
28번,
코를 풀면 안 돼요. 코를 풀면 안 돼요.
खोरुल फुलमेन हान्दै हो, सिगान पुछ्यो भने हुँदैन अथवा आछ्यु गऱ्यो भने हुँदैन भन्छ। खाना खाने बेला यस्तो गर्नुहुन्न भन्ने कुरा चाहिँ शिक्षा एजलभित्रको कुरा, 2 नम्बर एन्सर।
29번,
신청한 비자가 나왔어요? 신청한 비자가 나왔어요?
सिन्छङान फिजागा नवासयो, सिन्छङान भनेको चाहिँ निवेदन गरेको अथवा आवेदन गरेको, फिजागा नवासयो भिजा आयो भनेर भन्छ। अब निवेदन गरेको भिजा आयो भन्दाखेरि चाहिँ आनियो फिजागा फादासयो, होइन भिजा आयो अथवा भिजा पाएँ भन्न चाहिँ मिलेन, होइन पनि भन्ने अनि भिजा पाएँ भन्न चाहिँ मिलेन। आनियो सरिउगा आन मात्तयो, होइन डकुमेन्ट मिलेन रे है, होइन डकुमेन्ट मिलेन रे भन्ने कुरा चाहिँ ठिक छ। किन भन्दा डकुमेन्ट के अरे भिजा आयो त भन्दाखेरि चाहिँ होइन आएको छैन, डकुमेन्ट चाहिँ मिलेन रे भन्ने कुरा चाहिँ एन्सर 2 नम्बरको हुन्छ। ने छेगुम सिमसा जुङ्गियो, हजुर अहिले परीक्षणको अवधि हो भन्छ। अब भिजा पनि आउने अनि परीक्षणको अवधि भन्न चाहिँ त्यसरी मिलेन। र 4 नम्बरमा चाहिँ ने अनुल सिमसङ हार खालके हो, हजुर आज निवेदन गर्न जानेछु भन्न मिलेन।
30번,
त्यही भएर 2 नम्बरको एन्सर।
어느 나라 사람입니까? 어느 나라 사람입니까?
ल हेरौँ, अनुनारा सारा मिम्निका, अब कुन देशको मान्छे हो भनेर भन्दाखेरि चाहिँ नेपारेस मान्दुन साङफुम मिम्निदा, नेपालमा बनाएको सामग्री हो भन्न मिलेन। मिगुगे खागो सुम्निदा, अमेरिका गइरहेको छु भन्न पनि मिल्दैन। इन्डोनेसिया यसो वा सुम्निदा, इन्डोनेसियाबाट आएको हुँ अथवा इन्डोनेसियाको मान्छे हुँ भन्छ, ठिक छ। हाङ्गुगे इराम्निदा, कोरियामा काम गर्छु भन्न मिल्दैन। कुन देशको मान्छे हो भन्दा इन्डोनेसियाबाट आएको हुँ भन्ने कुरा 3 नम्बरको एन्सर।
31번,
칼로 씨한테 미안하다고 말했어요. 칼로 씨한테 미안하다고 말했어요.
खाल्लोसी한테 मियानहादाको मारेसयो, खाल्लोजीलाई माफ गर्नुहोस् भनेर भन्नुभयो भनेको छ। अनि माफ गर्नुहोस् भनेर भन्नुभयो भन्दाखेरि चाहिँ ने खाल्लोसीका तेरेसयो, हजुर खाल्लोजीले चाहिँ पिट्यो रे। अब खाल्लोजीले पिट्यो भन्न त भएन नि त, खाल्लोजीलाई माफ गर्नुहोस् भनेर भन्नुभयो भन्दाखेरि चाहिँ ने छिकचप छाजास सागवाएसयो, हजुर आफैले खोजेर माफी मागे भनेर भन्छ। यो कुरा ठिक छ, 2 नम्बरको एन्सर। ने खाल्लो सिराङ खाच्छी सारायो, हजुर खाल्लोजी सँगसँगै बस्छु भन्न पाइएन। ने खाल्लो सिगा छाजुल्सु अप्सयो, हजुर खाल्लोजीले खोज्न सक्दैन भनेर भन्छ अथवा भेटाउन सक्दैन भन्छ, त्यो पनि भएन। ने छिकचप छाजास सागवाएसयो, हजुर आफैले खोजेर माफी मागे भन्ने कुरा 2 नम्बरको एन्सर।
32번,
중급반하고 토픽반을 다 신청할 수 있어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
थोपिक पान हागो छुङ्गुपान है, यो मध्यम इन्टरमिडिएट कक्षा र टपिकको क्लास यो दुवैलाई चाहिँ आवेदन गर्न सकिन्छ अथवा लिन सकिन्छ भन्दाखेरि चाहिँ आनियो छुमारेमान खुम्बु आल्सिसयो होइन, सप्ताहन्तमा मात्रै अध्ययन गर्न सकिन्छ भन्ने कुरा भएन। ने छिगुम सुअबी अपसयो, हजुर अहिले कक्षा छैन भन्छ, एउटा हजुर पनि भन्ने कक्षा छैन भन्न नि मिलेन। आनियो सुअब सिगाने छिका खाजी मासेयो होइन, कक्षाको समयमा ढिला नगर्नुहोस् पनि भन्न पाइएन। ने सुअम नेउरुल नेमेन खानु हो, हजुर कक्षा शुल्क तिर्यो भने सम्भव छ भनेको दुइटै क्लास जति क्लास पनि लिन पाइयो तर कक्षा शुल्क चाहिँ तिर्न पर्छ, कक्षा शुल्क तिर्यो भने सम्भव छ भन्ने कुरा। 4 नम्बरको एन्सर।
33번,
기계에서 소음이 나요. 기계에서 소음이 나요.
खिगेस सोमी नायो, मेसिनबाट आवाज आइरहेको छ अथवा मेसिनबाट आवाज आयो भन्छ। नेम्सेगा नादो खैन्छन्दागो सेङ्गा खाम्निदा, गन्ध आए पनि ठिकै छ भनेर सोध्छु भन्छ। उसले भन्दैछ कि आवाज आयो भन्छ, यो भएन। खेसोक सायोङ हारेको यो भन्छ, लगातार प्रयोग गर्ने विचार छ, मेसिनबाट आवाज आयो भन्दाखेरि चाहिँ लगातार प्रयोग गर्ने विचार छ भन्न नि पाइएन। फारो मम्सोको वागिने फुगेसम्निदा, तुरुन्तै रोकेर चाहिँ के हो त चेक जाँच गरी हेर्नेछु भन्छ। 3 नम्बरको एन्सर। ओनुलकाजी था हारेको हामीले आजसम्म चाहिँ सबै गर्ने विचार छ भन्छ, यो पनि भएन। फारो मम्छुको वागिने फुगेसम्निदा, तुरुन्तै रोकेर चाहिँ चेक जाँच गरी हेर्नेछु भन्ने कुरा। एन्सर चाहिँ हाम्रो 3 नम्बरको।
34번,
생일이 언제예요?
6월 15일이에요.
생일이 언제예요?
6월 15일이에요.
सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो भन्दाखेरि चाहिँ युवल 6 महिना भनिसकेपछि 1 र 2 नम्बर अप्सन कट्यो। युवल सिबो इरियो भनेर भन्छ, 6 महिना 15 गते भनेपछि हाम्रो 4 नम्बरको एन्सर।
35번,
영화표가 한 장에 얼마예요?
7,000원이에요.
영화표가 한 장에 얼마예요?
7,000원이에요.
영화표가 한 장에 얼마예요? फिल्मको टिकट एक प्रतिको कति हो भन्दा छिलछन ओनियो भन्छ, 7000 ओनो भन्छ। 7000 ओन भनेपछि हामीलाई अप्सन नम्बर 3 नम्बरको एन्सर।
36번,
어버이날은 언제예요?
어버이날은 5월 8일이에요.
어버이날은 언제예요?
어버이날은 5월 8일이에요.
अबैनारुन अन्जे हो भन्छ, आमा बुवा दिवस चाहिँ कहिले हो भन्दाखेरि चाहिँ अबैनारुन ओओल फारिरियो, अबैनाल आमा बुवा दिवस चाहिँ 5 महिना 8 गते हो भन्छ। यो त नसुनेर पनि थाहा हुन्छ, तैपनि सुन्न पर्यो होइन। 5 महिना 8 गते भनेपछि 1 नम्बरको एन्सर। ल उनेङ्गी अदिए स्म्निका ब्याङ्क चाहिँ कहाँ छ भनेर भन्छ, त यहाँनिर हेरौँ
37번,
은행이 어디에 있습니까?
ब्याङ्क चाहिँ कहाँ छ त?
1. 식당 위층에 있습니다.
रेस्टुरेन्टको माथिल्लो तला छ भन्छ, ठिक छ।
식당 위층에 있습니다. 2. 약국 아래층에 있습니다.
औषधि पसलको तल्लो तला छ,
약국 아래층에 있습니다.
औषधि पसल यो छ भन्दा बाहिर त है।
3. 병원 아래층에 있습니다. 병원 아래층에 있습니다.
हस्पिटलको तल्लो तला छ भन्छ, त्यो पनि होइन।
4. 옷가게 위층에 있습니다. 옷가게 위층에 있습니다.
कपडा पसलको माथिल्लो तलामा छ भन्छ, त्यो पनि होइन। सिक्ताङ हुइछुङ्गे सुम्निदा रेस्टुरेन्टको माथिल्लो तलामा चाहिँ ब्याङ्क छ, अप्सन नम्बर 1 को एन्सर।
38번,
다라 씨.
ल 38मा हेरौँ पहिला। ल 38मा थोरै कुरा चाहिँ यहाँनिर हेरौँ पहिला, यो यसको बारेमा बुझौँ।
पहिला चाहिँ यहाँनिर के भन्छ त भन्दाखेरि चाहिँ थेवाए भनेको चाहिँ संवादको नेउङ्गा खाथुन गसन मुअसिम्निका, संवादको विषयसँग सम्बन्धित कुरा चाहिँ के हो त? अब यहाँ 38 देखि 40 सम्म चाहिँ अलिकति लामो छ कुरा होइन। त 38 देखि 40 मा चाहिँ पहिला संवादले भन्न खोजेको कुरा के हो त्यो कुरा पहिला राम्रोसँग सुन्नुहोस्।
이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
ओके, अब हेरौँ।
다라 씨, 이거 한번 먹어보세요.
थारासी 이거 한번 먹어보세요। ताराजी यो कुरा एकपटक खाइ हेर्नुहोस्।
제가 어머니하고 같이 만든 송편이에요.
제가 어머니하고 같이 만든 송편이에요। मैले आमासँग सँगै बनाएको सोङफेन हो।
고마워요.
고마워요, धन्यवाद।
맛있겠어요.
맛있겠어요, मिठो छ होला। उसले चाहिँ के हो त नचाखेरै चाहिँ के भन्छ त मिठो छ होला भन्छ।
그런데 추석이 아닌데
그런데 추석이 아닌데, तर छुसक चाहिँ होइन।
왜 송편을 만들었어요?
왜 송편을 만들었어요? किन सोङफेन बनाउनु भयो त? तर आजभोलि चाहिँ छुसक होइन, अनि सोङफेन चाहिँ किन बनाउनु भयो?
제가 송편을 좋아해서
제가 송편을 좋아해서, मैले चाहिँ सोङफेन मन पराउने भएर
가끔 만들어 먹어요.
가끔 만들어 먹어요, कहिलेकाहीँ बनाएर खान्छु भनेर भन्छ। अब यसमा चाहिँ हामीले हेरौँ, कहिलेकाहीँ बनाएर खान्छु भनेर भन्छ होइन। अब योसँग मिल्दोजुल्दो कुरा हेरौँ। छुसकी यस, छुसक भएर थारासिका सोङफेनुल मान्दुरस्मिदा, ताराजीले चाहिँ सोङफेन बनाएको हो भनेर भन्छ। तर केटाले चाहिँ के भन्छ त, सोङफेनै अहिले चाहिँ छुसक त होइन, किन बनाउनु भयो भनेर सोध्छ। त्यही भएर अहिले छुसक भएर बनाएको चाहिँ यसले होइन। दुई नम्बरमा नाम्जानन सोङफेनुल छोवा आजी आन्सुम्निदा, केटाले चाहिँ सोङफेन मन पराउँदैन भन्छ। अब मन नपराउने भए त उसले खान्थेन होला होइन। ल धन्यवाद तपाईँलाई मिठो छ होला भनेको छ, सोङफेन मन पराउँदैन भन्ने कुरा देखाएको छैन। योजानन नाम्जागा मान्दुर छुनन है, योजागा भनेको केटीले, के अरे योजानन केटी चाहिँ नाम्जागा मान्दुर छुन भनेको केटाले बनाइदिएको सोङफेनुल मक्को सुम्निदा, केटाले बनाइदिएको सोङफेन खाइरहेको छ भनेर भन्छ। त्यो केटीले खाइरहेको होइन कि केटाले चाहिँ हो, केटाले केटीले बनाइदिएको सोङफेन चाहिँ खाँदैछ। यो कुरा पनि अप्सनमा मिलेन। योजानन छुसकी आनिल तेदो सोङफेनुल मान्दुमिदा भन्छ, केटीले चाहिँ छुसक नभएको बेलामा पनि सोङफेन बनाउँछ भन्छ। उसले चाहिँ के हो त, उसले सोङफेन मन पराउँछ, त्यही भएर चाहिँ बेला बेलामा बनाएर खान्छ। भनेपछि एन्सर चाहिँ के हो त, 4 नम्बरको योजानन छुसकी आनिल तेदो सोङफेनुल मान्दुमिदा, केटीले चाहिँ छुसक नभएको बेलामा पनि सोङफेन बनाउँछ भन्ने कुरा चाहिँ हो। अब हामी 39मा हेरौँ। 39मा पनि के भनेको छ त, थुरुन गसुल थुरुन गत खाथुन गसुल खोरुसियो। अब सुनेको कुरा सँगसँग कुरालाई छनौट गर्नुहोस् भनेर भन्छ। अब हेरौँ यहाँनिर।
39번.
마두 씨, 손 괜찮아요? 프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
네, 괜찮아요. 잠깐 딴 생각을 했어요. 다칠 뻔했네요.
많이 놀랐죠? 좀 쉬었다가 하세요.
오케이.
마두 씨, 손 괜찮아요?
마두씨 손 괜찮아요? 마두씨को हात ठिकै छ?
프레스 기계는 조금만 방심해도
프레스 기계는 조금도 방심해도. अब यो चाहिँ के हो त भन्दा प्रेस मेसिन चाहिँ अलिकति पनि ध्यान बाहिर दियो भने
사고가 날 수 있어요.
큰 사고가 날 수 있어요. ठुलो दुर्घटना घट्न सक्छ।
네, 괜찮아요.
네, 괜찮아요. हजुर ठिकै छ।
잠깐 딴 생각을 했어요.
잠깐 딴 생각을 했어요. एकैछिन चाहिँ के हो त बाहिरी ध्यान दिएको थिएँ।
다칠 뻔했네요.
다칠 뻔했네요. झन्डै चोट लागेको थियो।
많이 놀랐죠?
많이 놀랐죠? ज्यादै डराउनु भयो है।
좀 쉬었다가 하세요.
좀 쉬었다가 하세요. अलिकति आराम गरेपछि गर्नुहोस्। ल अब यसमा चाहिँ हामीले सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुपर्ने छ। नामजानन केटा चाहिँ खिगेका खोजाङ्गी नास मेसिन बिग्रिएर थाछिलपन हेसुम्निदा झन्डै चोट लागेको थियो भनेर भन्छ। केटालाई झन्डै चोट त लागेको हो, तर मेसिन बिग्रिएर चाहिँ होइन, उसले अन्त ध्यान दिएर चाहिँ हो। नामजानन केटाले चाहिँ सोनुल थाछ्यस है, सोनुल थाछ्यस हो है, हात चाहिँ के हो त चोट लागेर छिल्योरुल फादा सुम्निदा उपचार पायो भनेर भन्छ। भर्खरै चोट लागेको अनि उपचार गरिसक्यो, उपचार पाइसक्यो भन्न चाहिँ मिल्दैन यसमा चाहिँ। र योजानन नाम्जाएके केटाले चाहिँ केटीलाई खेसोक इरहारागो हेसुम्निदा केटीले चाहिँ केटालाई लगातार काम गर्नुहोस् भनेर भनिन् भन्छ। होइन, चोमसुयत्तागा आशय एकैछिन आराम गरेपछि गर्नुहोस्, आराम गरिसकेपछि गर्नुहोस् भनेको छ, यो पनि होइन। नाम्जानन हान्नुनुल फारास, अब यहाँ पहिला यो पढाएकै कुरा हो चाहिँ हान्नुन फाल्दा भनेको चाहिँ के हो त भन्दा अन्त ध्यान दिनु, काममा ध्यान राम्रोसँग नदिनुलाई चाहिँ हान्नुन फाल्दा भन्छ। अर्को मतलबबाट यसलाई कसरी बुझ्ने त भन्दा हान्नुन एउटा आँखा फाल्दा भनेको बेच्नु। यसरी यो कि एउटा आँखा बेचेर चाहिँ झन्डै चोट लागेको थियो भन्न मिल्दैन, काममा ध्यान नदिएर भन्ने कुरा हो। हान्नुनल फारास काममा ध्यान नदिएर थाचिलपन हेसुम्निदा भनेको चाहिँ झन्डै चोट लागेको थियो भन्छ। एन्सर चाहिँ 4 नम्बरको, किन भन्दा उसले चाहिँ के हो त छोकुम फाङ्सिक छोकुम चाहिँ के हो त तानसेङ्गागोले हेस्सयो, अलिकति बाहिरी ध्यान दिएको थियो भन्छ। बाहिरी ध्यान दिनु भनेको के हो त हान्नुनुल फाल्दा, एक आँखा चाहिँ के हो त अब राम्रोसँग नहेर्नु, काममा ध्यान नदिनुलाई चाहिँ हान्नुनुल फाल्दा भनेर भन्छ। त्यही एन्सर पनि हाम्रो 4 नम्बरको हुन्छ। ल त्यसै गरी अब हामी एन्सर यसलाई 4 नम्बर सिलेक्ट गरौँ। ल अब 40मा चाहिँ हेरौँ। 40मा पनि त्यही छ, सुनेको विषयवस्तुलाई छान्नुहोस् भनेको छ होइन। अब ल यसलाई सुनौँ पहिला।
40번,
대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
잘했어요. 그런데 왜 안전모를 손에 들고 있어요?
날씨가 너무 더워서 벗었습니다.
저기에 붙어 있는 안전 표지를 보세요. 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에 항상 안전모를 써야 돼요.
ल
대리님, 말씀하신 대로
थेरिनिम सहायकज्यू माल्सुम हासिन्देरो तपाईँले भनेअनुसार अथवा तपाईँले कुराकानी गरे अनुसार
안전화도 신고 안전장갑도 꼈습니다.
잘했어요.
आन्जनवादो सिंहको सुरक्षित जुत्ता पनि लगाएर आन्जन छाङ्गाप्तो कसुम्निदा है सुरक्षित पन्जा पनि प्रयोग गरेँ अथवा लगाएँ भनेर भन्छ। तपाईँले भनेअनुसार सुरक्षित जुत्ता पनि लगाएँ, सुरक्षित पन्जा पनि लगाएँ भनेर भन्दाखेरि छारेसयो, राम्रो गर्नुभयो।
그런데 왜 안전모를 들고 있어요?
그런데 왜 안전모를 손에 들고 있어요? तर सुरक्षित हेलमेट चाहिँ किन हातमा झुन्डाइरहनु भएको छ अथवा हातमा बोकिरहनु भएको छ?
날씨가 너무 더워서 벗었습니다.
날씨가 너무 더워서 벗었습니다. मौसम ज्यादै अथवा धेरै गर्मी भएर फुकालेको थिएँ।
저기에 붙어 있는 안전 표지를 보세요.
छगिए फुत्थ इन्नन आन्जन फ्यौजिरुल फोसयो, हो त्यहाँ टाँसिरहेको सुरक्षित साङ्केतिक चिन्हहरू हेर्नुहोस्।
건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에
건설 현장에서 위에서 물체가 떨어질 수 있기 때문에 अब निर्माण कार्यस्थलमा चाहिँ माथिबाट सामग्री खस्न सक्ने भएको कारणले
항상 안전모를 써야 돼요.
항상 안전모를 써야 돼요. जहिलेसुकै चाहिँ के हो त सुरक्षित हेलमेट चाहिँ प्रयोग गर्नुपर्छ अथवा लगाउनुपर्छ भनेर भनेको छ। र यही कुरासँग हामीले सुनेको विषयवस्तुलाई उस्तै कुरासँग छान्नुहोस् भनेको छ। पहिला यहाँनिर एन्सर हेरौँ। नामजानन केटाले चाहिँ थौन नाल्सी तेमुने गर्मी मौसमको कारणले आन्जनवारुल फससुम्निदा भन्छ, सुरक्षित जुत्ता फुकालेको थियो भन्छ। यहाँ सुरक्षित जुत्ता होइन कि यसले चाहिँ के फुकालेको थियो त भन्दा आन्जन्मो भन्ने कुरा है, सुरक्षित हेलमेट चाहिँ फुकालेको थियो तर सुरक्षित जुत्ता चाहिँ फुकालेको कुरा होइन। एक नम्बर भएन। यजानन थौमेन केटीले गर्मी भयो भने आन्जनमुरुल फसदो थेन्दागो हेसुम्निदा, केटीले चाहिँ के हो त भन्दा गर्मी भयो भने
सुरक्षित हेलमेट फुकाले पनि हुन्छ अथवा खोले पनि हुन्छ भनेर भन्नुभयो भन्छ। त्यो केटीले भनेको चाहिँ होइन। केटीले के भनेको त? ऊ त्यहाँ रहेको आन्जन फ्यौजी हेर्नुहोस्, सुरक्षित साङ्केतिक चिन्ह हेर्नुहोस्, माथिबाट चाहिँ केही सामग्री खस्न सक्ने भएकोले सधैँ हेलमेट लाउनुपर्छ, गर्मी भए पनि नभए पनि, होइन? यो भनेको तर फुकाले पनि हुन्छ भनेर भनेको त होइन। 3 नम्बरमा आन्जन मनन उइएस मुल्छेगा तरजिल्सु इस्स फिरियो हाम्निदा। सुरक्षित हेलमेट चाहिँ माथिबाट सामग्री खस्न सक्ने भई आवश्यक पर्छ भनेर भन्छ। त्यही कुरा हो। किन भन्दा सुरक्षित हेलमेटले चाहिँ के हो त, माथिबाट सामग्रीहरू खसेपछि त्यसलाई रोक्नका लागि चाहिँ मद्दत गर्छ, आवश्यक पर्छ, यो कुरा ठिक छ। र 4 नम्बरमा नामजानन आन्जन मोरुल सुनन घसुल सिर हाम्निदा। केटाले चाहिँ सुरक्षित हेलमेट प्रयोग गर्ने कुरा मन पराउँदैन भन्छ। मन नपराएको त होइन, तर त्यहाँ के भइदिएको त भन्दा गर्मी भएर चाहिँ खोलेको हो भन्छ। यो पनि होइन, मन पराउँदैन भन्न त मिल्दैन। अब यहाँनिर एन्सर चाहिँ के हो त 3 नम्बरको आन्जन मनन उइएस मुल्छेगा तरजेल्सी इस्स फेरि हाम्निदा। सुरक्षित हेलमेट चाहिँ माथिबाट सामग्री खस्न सक्ने भएर आवश्यक पर्छ भन्ने कुरा एन्सर यसको सही एन्सर चाहिँ 3 नम्बरको हुन्छ। यसरी तपाईँले 3 नम्बरमा सिलेक्ट गरेर अब यसरी चाहिँ हाम्रो रिजल्ट प्रकाशित हुन्छ होइन। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएको तपाईँ जति पनि हुनुहुन्छ कोरियन भाषा पारखी मित्रजनहरूमा सबैलाई धेरै धेरै धन्यवाद। स्किप गरी इन्टु 2मा लगाएर हेर्नुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी हेर्नुभन्दा नहेर्नु नै जाति हुन्छ र एकदम मजासँग हेर्नु होला, बुझ्ने तरिकाले मजाले इन्टु 2, 2.5, 6.5 जति लगाए पनि त्यो हुनेवाला केही पनि होइन। मैले भनेको एन्सर मात्रै ठिक हो भन्ने कुरा मात्रै नचुकिनु होला। यसरी तपाईँले हेर्ने के हो त भन्दाखेरि चाहिँ 1 घन्टा 30 मिनटसम्म तपाईँले दिनको एक हप्ताको एक दिन चाहिँ समय दिनुभयो भने पक्कै पनि तपाईँमा केही न केही सुधारात्मक अवस्था आउन सक्छन्। र आज पनि दियो 33 आउँछ, भोलि दियो 32 आउँछ, पर्सि दियो 34 आउँछ। यो कारण चाहिँ किन हो त भन्दा डिस्क्राइब भिडियो तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ, तपाईँले क्लिक गर्नुहुन्छ र इन्टु 2 इन्टु 4मा लगाएर चाहिँ हेर्नुहुन्छ। अनि मैले बोलेको हाउभाउ चाहिँ एकदम फास्ट मात्रै हुन्छ, बोली एकदम फास्ट हुन्छ, मुभमेन्ट एकदम फास्ट हुन्छ र तपाईँले लगाएको एन्सर ट्याक्कै टिक मात्रै लाग्छ र मैले बोलेको कुरा केही पनि बुझिन सक्नुहुन्न। त्यही भएर बिस्तारै जानुहोस्, बिस्तारै गयो भने अवश्य पुगिन्छ, हतार गऱ्यो भने चाहिँ फेरि भन्न सकिन्न। सो तपाईँले आफ्नो मेहनत, लगनशीलता र धैर्यता, इमान्दारिता सबै कुरा लगानी लगाउने सही समय यही हो र यो समयलाई अन्यन्त्र खेर नफाल्नु होला, यही शुभकामना दिन पनि चाहन्छु। र भोलि पर्सि आउँदै गरेको दसैँको फेरि पनि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। JN sir Korean YouTube channel physical class हामी सबै सम्पूर्ण परिवार तथा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई उत्तरोत्तर प्रगतिको कामना सहितको बडा दसैँ 2082 साल, विजयादशमी 2082 साल र शुभ दीपावली 2082 साल सबैको एकमुष्टमा हार्दिक शुभकामना व्यक्त गर्दै फेरि अर्को भिडियोमा पनि उपस्थित हुने नै छु भन्ने बाचा व्यक्त गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। होस् त, 감사합니다।